नमस्ते, 안녕하세요। म यसै ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होसेसाइको कोरियन भाषा कक्षा बुटोलबाट तामनगरबाट विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा फेरि आज पनि उपस्थित भइसकेको छु। न्युज सेट 29लाई लिएर उपस्थित भएको छु। हामीले इक्जाममा आइरहेका तथा इक्जाममा समावेश हुन सक्ने सम्भावित प्रश्नहरूलाई समेटेर प्रत्येक हप्ताको शनिबार all for free online exam सञ्चालन गरिरहेका छौँ, जुन तपाईलाई अवगत नै रहेको छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो प्लेलिस्ट मार्फत लाइभ मार्फत हेर्न पनि सक्नुहुनेछ। प्रत्येक दिनको हामी साँझ 8 बजेबाट लाइभ क्लास पनि उपस्थित हुने गर्दछौँ। युट्युब मार्फत लाइभ क्लास हेर्न पनि नछुटाउनुहोला। ल, यति भन्दै अब आजको प्रश्न सुरुवात गर्न गइरहेको छु। सुरुमा चाहिँ 1 र 2 नम्बरमा चाहिँ यहाँनिर चित्रहरू दिएको छ र चित्रलाई छान्नुपर्नेछ, के गरिरहेको छ अथवा के को बारेमा चाहिँ छ भन्ने कुरा। यहाँनिर 1 नम्बरमा चाहिँ यो लिभरहरू तानिरहेको चित्रहरू देखाएको छ र यसमा के छ त हेरौँ है त। यहाँनिर चाहिँ यो लिभर छ, ओन र अफ भन्ने देखाएको छ दुईटा। लिभरलाई चाहिँ जहिले पनि के हो त भन्दाखेरि चाहिँ थाङ्गिँदा र मिल्दा भन्ने हुन्छ र थाङ्गिँदा भन्यो भने चाहिँ तान्नु, त्यो तान्नु भयो भने चाहिँ अन गर्नुहुन्छ र मिल्दा भनेको चाहिँ के हो त अफ गर्नु, जसलाई धकेल्नु भन्ने कुरा हुन्छ। र यो थाङ्गिँदा अहिले चाहिँ के गरिरहेको छ त तानिरहेको छ, अनको अवस्थामा छ। अन भइरहेको अवस्थामा चाहिँ यहाँनिर स्विच रुल ओल्लीको इस्मिदा भन्छ। अब स्विचलाई माथि गरिरहेको छ भन्छ, त्यो स्विचलाई माथि गर्ने तल झार्ने होइन, यो चाहिँ स्विच होइन। त्यही भएर चाहिँ स्विच रुल ओल्लिँदा र स्विच रुल नेरिँदा भन्ने होइन यो। र लिभरल मिलको इस्मिदा भनेको छ, मिल्दा भनेको चाहिँ धकेल्नु हो, जसलाई अफ अवस्थामा चाहिँ राख्ने कुरा हो। र यति बेला चाहिँ हामीलाई के हो त 4 नम्बरको एन्सर लिभरल थाङ्गीको इस्मिदा, यो लिभरलाई चाहिँ तानिरहेको छ भन्ने कुरा 4 नम्बरमा रहेको छ। 2 नम्बरमा यो पिक्चर छ, यो पिक्चरको बारेमा चाहिँ पिक्चरको नाम र त्यसको काम चाहिँ के हो त, कहाँ युज गरिन्छ भन्ने कुरा छ। यो हाम्रो सुट हो, सुटलाई चाहिँ हामीले याङबोक भनेर भनिन्छ होइन। अब यो याङबोक हो भने सुरुमा चाहिँ हामीलाई याङबोक हो भनेर थाहा भइसकेपछि यहाँनिर दुईवटा कुरा चाहिँ हामीलाई काट्न सकिन्छ कि यो छागपोक होइन भन्ने कुरा चाहिँ काट्न सकिन्छ है। यो किन भन्दा कोट प्यान्ट होइन, सुटहरू छ भने यो सुटहरू चाहिँ हामीले काम गर्दाखेरि लगाउने अथवा कार्य पोसाक चाहिँ होइन, त्यही भएर चाहिँ यो सुट हो। अनि याङबोक हो भने अब दुईवटा छ, 1 र 3 मा चाहिँ कुनमा लगाउने त अब भन्दाखेरि चाहिँ छाङ्गो एस, यो छागो भनेको छ होइन। छा भने चाहिँ यो छागो भने चाहिँ के हो त भन्दा जस्तै गाडी मर्मत गर्ने केन्द्र ग्यारेजहरू भनेर भन्छ है। छागो एस भयो भनेर भन्छ, यो भनेको चाहिँ ग्यारेजमा लगाउँछन् रे। अब ग्यारेजमा गाडी मर्मत गर्ने ठाउँमा चाहिँ कोट प्यान्ट लगाउने कुरा त भएन होइन, यो कुरा चाहिँ 1 नम्बरको एन्सर भएन। अब याङबोक भनेको सुट हो, होइवै इबयो भनेर भन्छ, होइवै भनेको चाहिँ मिटिङहरू अथवा बैठकहरूमा चाहिँ लगाउँछन् भन्छ। एन्सर चाहिँ 3 नम्बरको रहेको छ। यसै गरी यसको एन्सर 3 नम्बर। अनि 3 नम्बरमा अब यो फिनखाने थुरगाल भनेको छ होइन, फिनखाने थुरगाल खाजाङ आलमाजन घसुल खोरुसिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीलाई पछाडि छ थने, अब यहाँनिर पछाडि हामीलाई दिएको छ एउटा मिनिङ राखेर चाहिँ अथवा एउटा शब्द राखेर चाहिँ हामीले यसलाई पुरा गर्नुपर्नेछ। यो चित्र हो कन्टेनरको, अनि थइन भन्ने पछाडि दिएकै छ होइन, थेइन भन्ने कुरा। अब हामीले अगाडि चाहिँ के राख्नु पर्ने हो त खन्थेइन, कन्टेनर भन्ने कुरा हो, जसमा चाहिँ हामीलाई ओरिजिनल खन भन्ने कुरा अगाडि राख्नुपर्छ। यहाँनिर डुप्लिकेट हुनसक्छ अथवा खान खान भन्ने त भएन होइन, 3 र 4 को चाहिँ भएन। अब 1 र 2 नम्बरमा चाहिँ खन खन भन्ने छ होइन, तर यसमा चाहिँ ओरिजिनल खन थेइन हुन्छ। त्यही भएर चाहिँ 2 नम्बरको एन्सर यो कन्टेनर हो। अब 4 नम्बरमा हेरौँ, मिछुलछिन फुबुन मानन मुन्जाङ्गुल खोरुसिप्सियो भनेको छ। यसमा चाहिँ खाली ठाउँमा यो के अरे अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको हो। जसमा 1 नम्बरमा हेरौँ, छागबुल कुन्नेकी छने, कुन्नादा भनेको चाहिँ सकाउनु भनेर भन्छ। अनि यो सकाउनु अगाडि अथवा सकाउनु अघि, कामलाई सकाउनु अघि मन्ज छाग पोगुल इ भयो, पहिला चाहिँ कार्य पोसाक लगाउँछु भनेर भन्छ। अब कामलाई सकाउनु अगाडि चाहिँ पहिले कार्य पोसाक लगाउने कुरा चाहिँ होइन, यो कुरा रङ हो। किन भन्दा कामलाई सुरुवात गर्नुभन्दा अगाडि चाहिँ पहिला कार्य पोसाक लगाउँछु भन्न चाहिँ पाइयो। अब सकाइसके पछाडि के अरे सकाउन अगाडि चाहिँ कार्य पोसाक लगाउँछु भन्न चाहिँ मिल्दैन। यहाँनिर के हुनु पर्थ्यो त भन्दा जस्तै सिजा खादाबाट चाहिँ के हो त यसरी सिजा खागी छने, यो भनेको चाहिँ सुरुवात गर्नुभन्दा अगाडि भन्न चाहिँ मिल्थ्यो, त्यही भएर यो मिलेन। अनि अर्को छ लाबेरुल मुक्की जने साङजारुल मिल्पोङ हाम्निदा। मिल्पोङ आधा भनेको चाहिँ सिल गर्नु भनेर भन्छ। अब त्यो बाकसलाई चाहिँ के हो त सिल गर्छु रे है, के गर्नुभन्दा अगाडि अरे यो लेबललाई चाहिँ बाँध्नुभन्दा अगाडि भनेर भन्छ। अब त्यो लेबललाई पनि फेरि बाँध्ने होइन कि, यो लेबल भनेको चाहिँ के हो त स्टिकरहरू हो होइन। यो स्टिकरहरूलाई चाहिँ फेरि हामीले बाँध्ने भन्ने होइन कि स्टिकरलाई के गर्ने हो त टाँस्ने हो। यो मुक्ता नभएर यसको ठाउँमा चाहिँ के हुनु पर्थ्यो त फुसिदा हुनु पर्थ्यो। फुसिदा भनेको चाहिँ टाँस्नु भन्ने कुरा हो, त्यही भएर यो पनि मिलेन। अनि अर्को छ फाइफुरुल साक्षी जने, फाइफुरुल साथा, साथा भने चाहिँ थुपार्नु भनेर भन्छ। अनि त्यो पाइपलाई चाहिँ थुपार्नुभन्दा अगाडि फाइफुरुल खोजङ हाम्निदा पाइपलाई चाहिँ के हो त फिट गर्छु रे। भनेको थुपार्न अगाडि चाहिँ किन फिट गर्ने त? फिट गऱ्यो भने त कसरी थुप्रिन्छ त फेरि होइन? एक ठाउँमा त एकमाथि एक अर्को राख्दाखेरि चाहिँ यो थुपार्नु भन्ने हो। तर त्यो थुपार्नभन्दा अगाडि चाहिँ फिक्स गर्नुपर्छ अथवा फिक्स गर्छु भन्ने कुरा होइन कि यसलाई काट्नभन्दा अगाडि चाहिँ हो फिक्स गर्ने है। किन भन्दाखेरि चाहिँ काट्नलाई सजिलो होस् भनेर चाहिँ यसरी बरु यहाँनिर छारुगी छने भइदिएको भए यो पनि मिल्थ्यो, तर यो पनि भएन। अनि थुकौन छलफानुल, थुकप्ता भनेको चाहिँ बाक्लो हुनु है। अनि त्यो बाक्लो के छ, छलफान भनेको चाहिँ फलामको प्यालेट, बाक्लो फलामको प्यालेटलाई छलतान हागी जने, छलतान हादा भनेको चाहिँ के हो त काट्नु। अनि बाक्लो फलामको प्लेटलाई चाहिँ काट्नु अगाडि छारुल खोसे, छारुल भनेको चाहिँ काट्ने भनेर भन्छ फेरि है, काट्ने ठाउँमा है, छारुल खोत भनेको चाहिँ काट्ने ठाउँ। छारुल खोसे खुमुल खुसुम्निदा, काट्ने ठाउँमा चाहिँ के हो त लाइन कोर्छन् भनेर भन्छ। ठिक कुरा हो, किन भन्दा बाक्लोहरू चाहिँ हाम्रो बाक्लो अथवा मोटो खालको चाहिँ प्यालेटहरूलाई काट्न पर्यो भने त्यति बेला चाहिँ काट्ने ठाउँमा चाहिँ के हो त सङ्केत गर्नुपर्छ भन्ने कुरा ठिक छ। यसको एन्सर चाहिँ 4 नम्बर, थुकौन छलफानुल छल्तान आगी झने छारुल खोसे खुमुल खुसुम्निदा भन्ने कुरा 4 नम्बरको एन्सर। अब यो 5 नम्बरमा हेरौँ, थाउम खुरुल इको मुअसे थ्यान खुरिन्जी खोरेसिप्सियो, यो तलकोलाई चाहिँ पढ्ने र के को बारेमा चाहिँ हो भनेर चाहिँ भन्छ होइन। अब हामीलाई यहाँनिर यो दिएको चाहिँ छ एउटा, हामीलाई एउटा विज्ञापन जस्तै छ, एउटा पर्ची जस्तै छ होइन। यो पर्चीको बारेमा चाहिँ हेरौँ त, अब के छ त यसमा भन्ने कुरा छ। ए सुरुमा चाहिँ के छ त भन्दाखेरि चाहिँ थुनथुन सङ्याङ सेन्थ भनेको छ कि। यहाँनिर सुरुमा चाहिँ के हो त भन्दा थुनथुन भनेको चाहिँ के त बलियो खालको, सङ्याङ भनेको चाहिँ मोडालिटी अथवा मोल्डिङ गर्ने कुराहरू चाहिँ, सङ्याङ भनेको आकार भनेर पनि भन्छ, त्यो आकारहरूको चाहिँ एकदम बलियो आकारहरूको चाहिँ केन्द्र भनेर भन्छ। अब यसमा खासमा के हो त भन्दाखेरि चाहिँ प्लास्टिकहरूको अनि रबरहरूको र त्यसै गरी सामग्री डिजाइन गर्ने कुराहरूको बारेमा चाहिँ त्यो काम गर्ने, त्यो सम्बन्धी काम गर्ने ठाउँको बारेमा भनेको छ। यहाँनिर के भनेको त प्लास्टिक सङ्याङ, प्लास्टिकको आकार, खोमो सङ्याङ अनि रबरको आकार, र छेफुम थिजाइन भनेको चाहिँ के हो त यो छेफुम डिजाइन, यो थिजाइन भनेको र सल्गे भनेको चाहिँ के हो त एउटा यो सल्गे भनेको नि डिजाइन र थिजाइन भनेको पनि डिजाइन। अनि यो सामग्रीको डिजाइनहरूको बारेमा चाहिँ हो। र यसमा चाहिँ के छ त वेन्जाङ ई छल्स भन्छ, वेन्जाङ ई छल्सु, यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रतिनिधिको नामहरू चाहिँ रहेको छ यसमा चाहिँ। अनि खेङ्गिदो भनेको चाहिँ यो अब लोकेसनको बारेमा छ, खेङ्गिदो खेङ्गी प्रान्त भयो। अनि आन्सानसी भनेको चाहिँ आन्सान सहरको। अनि सा अब रो, रो भनेको चाहिँ के हो त 2 लेनदेखि 7 लेनसम्मको सडक हो भनेर बुझ्ने हो है। 2 लेनदेखि 7 लेनसम्मको सडकलाई चाहिँ रो भनेर चाहिँ के हो त यसलाई सङ्केत गरिन्छ। सानो अब रो भनेको चाहिँ औद्योगिक रोड भनेर बुझ्ने। अनि त्यसपछि के हो त सासिब ओ फङ्गिल भनेर भन्छ। अब यो सासिब ओ फङ्गिल भनेको चाहिँ भवनको नम्बर हो भनेर बुझ्ने। अब यसरी लोकेसन दिएको छ हामीलाई यहाँनिर। अनि अर्को चाहिँ के छ त यहाँनिर यो चाहिँ हाम्रो फोन नम्बर हो है, यो लाग्छ भने नि हुन्छ होइन। यसलाई चाहिँ के हो त सम्पर्क नम्बर, हामीलाई कसरी चाहिँ यहाँ जाने अथवा कसरी सम्पर्क गर्ने भन्ने कुरा चाहिँ यहाँनिर यो लाग्छ, सम्पर्क नम्बर पनि दिएको छ। र उन्यङ सिगान भनेको चाहिँ के हो त उन्यङ भनेको चाहिँ सञ्चालित, अनि उन्यङ सिगान भनेको चाहिँ सञ्चालित समय कति बेला चाहिँ ओपन हुन्छ त भन्दा ओजन योदल्सी बुथ ओहु योसस्सीका चाहिँ बिहानको 8 बजेदेखि साँझको 6 बजेसम्म चाहिँ के हो त यो सञ्चालन हुन्छ अथवा यो ओपन हुन्छ भन्ने कुरालाई देखाएको छ। अब यो के को बारेमा होला त भनेर हामीलाई तलको चारवटा अप्सनहरूबाट छान्नुपर्छ। भनेपछि के को बारेमा चाहिँ अप्सनली रूपमा हामीलाई यो के को बारेमा भनेको यत्रो भन्ने कुरा। नम्बर 1 मा चाहिँ छिक्वा आनै भन्छ। छिक्वा भनेको चाहिँ दन्त विभाग हो होइन, दन्त विभागको बारेमा चाहिँ जानकारी भनेर भन्छ।
खासमा यो दन्त विभागको बारेमा जानकारी होइन, किन भन्दा माथि मोडालिटी गरेको छ हैन, मोल्डिङ गर्ने कुराहरू चाहिँ प्लास्टिक सम्बन्धीका कुरा अनि त्यसपछि डिजाइन सम्बन्धीका कुराहरू चाहिँ देखाएको छ र यो दन्त विभाग सम्बन्धीको कुरा होइन। अनि फेङ्गन छिल्यो आने भन्छ, हस्पिटलको उपचारको जानकारी भन्छ, त्यो हस्पिटल सम्बन्धी पनि कुरा होइन। र सिक्ताङ योङअप आने भनेर भन्छ, अब रेस्टुरेन्ट व्यवसायको जानकारी हो भनेर पनि भन्न मिल्दैन, किन भन्दा यो रेस्टुरेन्ट पनि होइन। यहीबाट थाहा हुन्छ हामीले यो कुरा चाहिँ हामीले गाडीको पार्ट्स पूर्जाहरू होइन, मेसिनरीका पार्ट्स पूर्जाहरूको बारेमा चाहिँ कुराकानी हो भनेर बुझ्नुपर्छ। र 4 नम्बरमा चाहिँ प्लास्टिक मित खुमु सङ्ग्याङ आने भनेर भन्छ, प्लास्टिक र रबरको मोडालिटीको बारेमा अथवा मोल्डिङ गर्ने कुराहरूको बारेमा चाहिँ जानकारी हो भनेर भन्छ, जुन चाहिँ हामीलाई 4 नम्बरको एन्सर हुन्छ। त्यसै गरी अब यहाँनिर 6 देखि 9 नम्बरसम्म चाहिँ हामीलाई फिनखान दिएको छ, त्यो फिनखानलाई हेरौँ। ल 6 देखि 9 नम्बरमा चाहिँ के भन्छ त भन्दा फिनखानी थुरगाल खाजाङ आलमाचुन घसुल खरु सिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ यहाँनिर। पहिलो कुरा हामीले यहाँनिर 6 नम्बरमा हेरौँ, यो छोरीप भनेको छ नि, छोरीप भनेको चाहिँ के हो त जडान भनेर भन्छ है। छोरी फादा जडान गर्नु, अनि त्यसपछि यसको फुन्ने हादा भनेको चाहिँ के हो त फुने भनेको चाहिँ खोल्नु भनेर भन्छ है। कुनै पनि सामानहरू चाहिँ जडान गर्ने कुरा, कुनै पनि पार्ट्स पूर्जाहरू चाहिँ जडान गर्ने कुरालाई चाहिँ छोरी फादा भनेर भन्छ भने त्यसलाई चाहिँ फुकाल्ने अथवा खोल्ने कुरा चाहिँ के हो त फुने हादा भनेर पनि भन्छ। र यहाँनिर अर्को चाहिँ के छ त भन्दा सुअप भनेर भन्छ। सुअप भनेर चाहिँ के त कक्षा है, कक्षाहरू छ। अनि त्यसपछि अर्को चाहिँ सोङ्गुम भनेर चाहिँ के हो त सोङ्गुम भनेको रेमिटेन्स भनेर भन्छ है। अनि यो सोङ्गुम भनेको रेमिटेन्स। अनि छङ्सो भनेर चाहिँ के हो त छङ्सो भनेको सरसफाइ भनेर भन्छ। ल अब हामीलाई यहाँनिर यी चारवटा कुराहरू चाहिँ योसँग सम्बन्धित कुरा चाहिँ छान्नुपर्ने छ। सुरुमा चाहिँ यहाँनिर के छ त इयोङ सबिसु। पहिला यहाँनिर अब बुझिहालौँ यो इयोङ भनेर चाहिँ के हो भन्ने कुरा चाहिँ है। इयोङ भनेर चाहिँ उपयोग, उपयोग गर्ने, सबिसु भनेर चाहिँ के हो त सेवा हो। अब त्यो उपयोग गर्ने सेवा भन्नेपछि के गर्ने हो त यहाँनिर यसलाई चाहिँ हेर्दाखेरि उपलब्ध साधनलाई है, अलरेडी उपलब्ध भएका साधनलाई प्रयोग गरी है, त्यसलाई चाहिँ अब हामीले प्रयोग गरेर अथवा उपयोग गरेर चाहिँ प्रयोग गरी लाभ लिन सकिन्छ है। हामीले के हो त लाभ लिन सकिन्छ। अब लाभ लिन सकिन्छ त्यस्तो कुराहरूमा चाहिँ इयोङको प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्ने हो। सामान्यतया हामीले चाहिँ उपलब्ध भएका स्रोत साधनहरूलाई चाहिँ प्रयोग गरेर लाभ लिन सकिन्छ। जस्तै के के होला नि त त्यस्तोमा चाहिँ उपलब्ध भएका स्रोत साधनहरूलाई उपयोग गर्ने, जस्तै फसु भन्ने भयो होइन, यो के हो त फसु भन्ने बस होइन, हामीले विभिन्न किसिमका बस लगायतका खेउथोङ सुदान भनेर चाहिँ के हो नि त खेउथोङ सुदान यातायातका साधन भन्यो भने अथवा यातायातका माध्यम भन्यो भने यो चाहिँ के हो त उपलब्ध स्रोत साधनलाई प्रयोग गर्ने हो, हामीले लाभ लिने हो त्यहाँबाट। अनि जस्तै विभिन्न किसिमका हामीले अब इन्सुल्गीहरू भए होइन, हेङ्गुम इन्सुल्गीहरू, एटिएम मेसिनहरू, यिनीहरू पनि के हुन् त भन्दा हेङ्गुम भनेको चाहिँ नगद भयो होइन, अनि इन्सुल हादा भनेको चाहिँ निकाल्नु, इन्सुल्गी भनेको चाहिँ के हो त एटिएम मेसिन। ती एटिएम मेसिनहरू भए, बसहरू भए, यिनीहरू चाहिँ के हो नि त हामीले प्रयोग गर्न सक्ने खालका कुरा हुन् र प्रयोग गर्न सक्ने खालका कुरालाई चाहिँ उपयोग गर्नु भन्ने कुरा चाहिँ इयोङ हादा भन्ने हुन्छ। र अर्को कुरा चाहिँ सायोङ हादा के हो त भन्दाखेरि चाहिँ यो सायोङ भनेको चाहिँ प्रयोग हो है, इयोङ भनेको उपयोग हो, सायोङ भनेको चाहिँ के हो त प्रयोग हो। यो प्रयोग र उपयोगमा बुझ्नुपर्छ फेरि होइन, युज गर्ने कुरा होइन, दुई दुईटै युज गर्ने कुरा हो। तर इयोङ भनेको चाहिँ भएका स्रोत साधनलाई उपयोग गर्ने हो भने हामीले सायोङ भनेको चाहिँ आफ्नो लाभको लागि चाहिँ आफैले प्रयोग गर्ने कुराहरू चाहिँ, जस्तै आफैले प्रयोग गर्ने भन्यो भने आफैले प्रयोग गर्ने कुरा, आफैले प्रयोग गर्ने कुरा भन्यो भने चाहिँ जस्तै हामीले मोबाइलहरू प्रयोग गर्छौँ होइन, विभिन्न किसिमका डिभाइसहरू प्रयोग गर्छौँ, त्यो आफैले प्रयोग गर्ने आफ्नै प्रयोजनको लागि हो भने चाहिँ सायोङ आधा हुन्छ। अनि इयोङ आधा भनेको चाहिँ उपलब्ध स्रोत साधनलाई चाहिँ प्रयोग गरेर लाभ लिन सकिन्छ, त्यस्ता कुराहरूमा इयोङ हुन्छ। अब त्यो इयोङ सर्भिस चाहिँ कुन हो त तलको चाहिँ जडान गर्ने कुरा हो कि कक्षा हो कि होइन रेमिटेन्स हो कि अथवा सरसफाइ हो त? हामीले जहाँ चाहिँ भएको स्रोत साधनलाई उपलब्ध गरेर हामीले त्यहाँबाट काम गर्न सकिन्छ। कुन काम गर्न सकिन्छ त? जडानको काम हो कि कक्षा हो कि रेमिटेन्स हो कि सरसफाइ हो भन्दा त डाइरेक्ट कुरो के आउँछ त अब कहाँ जान्छ त? सोङ्गुम भनेको चाहिँ रेमिटेन्स। अब रेमिटेन्स गर्नको लागि हामीले के गर्ने हो त, युज के गर्ने हो त भन्दा एटिएम मेसिन युज गर्ने हो, एटिएम मेसिनलाई उपयोग गर्ने हो, किन भन्दा त्यहाँ भएको स्रोत साधन हुन्छ, त्यही स्रोत साधनलाई उपयोग गरेर हामीले रेमिटेन्स क्रियाकलाप गर्न सकिन्छ। भनेपछि इयोङ सर्भिस उपयोग गर्न सक्ने खालको सर्भिस भनेको चाहिँ के हो त सोङ्गुम भन्ने कुरा, जुन 3 नम्बरको एन्सर। अब 7 नम्बरमा हेरौँ। यहाँनिर ठ्याक्कै आसआसको मात्रै कुरा छ सबैमा चाहिँ है। खन्नस भनेको चाहिँ के हो त पार गरेर भनेर भन्छ, पार गर्नु। अनि खल्यस भनेको चाहिँ के हो त खल्लिदा भनेको चाहिँ लाग्नु, खल्यस भनेको लागेर। अनि सेवस भनेको चाहिँ के हो त सेउदा भनेको चाहिँ स्थापना गर्नु, सेवस भनेको चाहिँ स्थापना गरेर अथवा खडा गरेर भन्न नि मिल्छ है, खडा गरेर रोकेर। अनि त्यसपछि नेरेस भनेको चाहिँ के हो त नेरिदा भनेको चाहिँ झर्नु, नेरेस भनेको झरेर भनेर भन्छ। अब यसमा चाहिँ के के हुन्छ त जस्तै खन्नदा भन्यो भने चाहिँ खिल भनेको चाहिँ के हो त खिरुल खन्नदा, यो बाटोलाई पार गर्नु भन्छ है एउटा कुरो। अर्को चाहिँ के हुन्छ त जस्तै हेङदान बोधो भनेको चाहिँ के हो त यो हेङदान बोधो भनेको चाहिँ जेब्रा क्रसिङ पनि हुन्छ, हेङदान बोधोरुल खन्नदा पनि हुन्छ। र अर्को चाहिँ युक्यो भनेको चाहिँ के हो त आकाशे पुल, अनि यो युक्यो भनेको पनि के हो त आकाशे पुललाई पनि पार गर्नुहुन्छ। आकाशे पुल पार गर्ने कुरा, जेब्रा क्रसिङ पार गर्ने कुरा र बाटो पार गर्ने कुरा यो खन्नदाभित्र पर्छ। अनि त्यसपछि खल्लिदा भनेर चाहिँ के केमा लाग्छ त जस्तै फ्यङ भनेको चाहिँ रोग लाग्ने कुरा, सिगान भनेको चाहिँ के हो त समय लाग्ने कुरा, र कुनै ठाउँमा अल्झिनु है, जालीमा अल्झिनु होइन, यस्तो यो अल्झिने अड्किने कुराहरूमा पनि खल्लिदा हुन्छ भने सेउदा भनेको चाहिँ कुनै पनि कुरा स्थापना गर्नु अथवा खडा गर्नु, जस्तै भनेको छा भनेको चाहिँ के हो त गाडी है, छारुल सेउदा भन्यो भने चाहिँ के हो त यो गाडी रोक्नु भन्ने कुरा पनि हुन्छ है, छारुल सेउदा भन्यो भने गाडी रोक्नु, गाडी स्थापना गर्नु। र त्यसै गरी खिदुङुल सेउदा, खिदुङ भनेको चाहिँ के त पिल्लरहरू, अनि यो खिदुङ भनेको चाहिँ पिल्लर हो भने खिदुङुल सेउदा भनेको चाहिँ के हो त पिल्लरहरू खडा गर्नु भन्ने पनि हुन्छ। अब रोक्नु स्थापना गर्नु भनेको जस्तै खिदुङुल सेउदा पिल्लरहरू चाहिँ खडा गर्नु अथवा स्थापना गर्नु, छारुल सेउदा भन्यो भने चाहिँ गाडी रोक्नु। अब नेरिदा भन्नका लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ जस्तै फसु एस नेरिदा है, फसु एस नेरिदा भन्यो भने चाहिँ के हो त बसबाट झर्नु। अनि खेदान एस नेरिदा, खेदान भनेको पनि सिँढी हो होइन, कुनै अग्लो ठाउँबाट चाहिँ तल झर्ने हो के, खेदान एस नेरिदा यो भनेको चाहिँ सिँढीबाट झर्नु होइन। सान भनेको चाहिँ के हो त पहाड, पहाडबाट चाहिँ झर्ने भन्ने कुरा चाहिँ यो नेरिदा भनेको चाहिँ कुनै अग्लो ठाउँबाट चाहिँ होचो ठाउँतर्फ चाहिँ जाने कुरा चाहिँ नेरिदा हो। भनेपछि अब यहाँनिर बुझ्न पर्यो हामीले सातमा नै यहाँनिर दुईजनाले कुराकानी गरेका छन्, दुईजनामा चाहिँ के छ त गाले भन्छ इथेओने खारेम्यन, इथेओन भन्ने एउटा ठाउँ हो, यो ठाउँ हो भनेर कसरी पत्ता लगाउने त भन्दा पछाडिको ए भन्ने कुराले के जनाउँछ त यो मा अथवा स्थान र समयमा लाग्छ भनेर चाहिँ बुझ्ने हो, कि त त्यो स्थान हो कि त समय हो भनेर बुझ्नुपर्छ। अनि इथेओनमा जाने हो भने अदि एस कहाँदेखि फसरुल थाया थोइम्निदा भनेर भन्छ। यसले चाहिँ अब यहाँनिर चाहिँ यो प्रश्न गरेको हो, कहाँदेखि चाहिँ के हो त बस चढ्नुपर्छ भनेर। अब हेर्नु इथेओनमा जाने हो भने कहाँदेखि बस चढ्नुपर्छ भनेर चाहिँ यसले प्रश्न सोधेको छ एउटाले। र नाले चाहिँ के भन्दैछ त भन्दा छ आप वेङदान बोधो एस भन्छ। छ भने चाहिँ के त ऊ त्यो भनेको है, छ आप भनेको ऊ त्यो अगाडिको भन्छ है, ऊ त्यो अगाडिको फेङदान बोधो एस जेब्रा क्रसिङबाट खिरुल भने चाहिँ के हो त बाटो, अनि त्यो बाटोलाई भन्छ है, बाटोलाई ओरुन्चोगुरो खासै हो भनेर भन्छ। अब बाटोलाई चाहिँ के गरेर चाहिँ दायाँतिर जानुहोस् भनेको हो त। अब बाटोलाई चाहिँ के गर्ने मैले अघि पनि भनिसकेँ, खिरुल खन्नदा, वेङदान बोधो अनि त्यसपछि युक्यो लगायतका कुराहरूलाई चाहिँ के हुन्छ त खन्नदा हुन्छ भनेर चाहिँ होइन। बाटोलाई के गर्ने त अब लागेर हो कि स्थापना गरेर हो कि पार गरेर हो कि झरेर हो त भन्दा अब बाटोलाई झरेर भन्न त मिल्दैन नि त, बाटोलाई चाहिँ के गर्ने हो त पार गरेर, खिरुल खन्न स ओरुन्चोगुरो खासै हो, बाटोलाई पार गरेर चाहिँ के हो त दायाँतिर जानुहोस् भनेको त्यहीँ छ, अब त्यहीँबाट जाने हो, बाटोलाई पार गरेर दायाँतिर जानुहोस् भन्ने कुरा एक नम्बरको एन्सर। ल त्यसो भए अब आठमा हेरौँ। आठमा पनि यहाँनिर भिएसटी प्लस गे को बारेमा दिएको छ होइन। भिएसटी प्लस गे भनेको चाहिँ यहाँनिर चाहिँ हामीलाई यो भिएसटीसँग एउटा दोरोक भन्ने, भिएसटीसँग दोरोक भनेको चाहिँ ने गरी, यो पनि के हो त भन्दा कुनै एउटा काम गर्ने, यसले के जनाउँछ त काम गर्ने शैली अथवा तरिका जनाउँछ अरे। काम गर्ने शैली तरिका अनि त्यसपछि हाम्रो सीमितता देखाउँछ हो।
यसले चाहिँ यति नै देखाउने हो। कुनै पनि व्यक्तिलाई चाहिँ केही काम गर्ने गरी गर्नुहोस् भनेर चाहिँ सुझाव सल्लाह दिँदा पनि, अरूलाई सल्लाह दिँदा पनि के हो त? सल्लाह दिँदा पनि प्रयोग गरिन्छ है। जस्तै कसैलाई कुनै पनि काम चाहिँ यो यसो यसो गर्ने गरी गर्नुहोस् भन्न पर्यो। जस्तै योल्सिमी खुङबु हादुरो गासयो, मेहनत साथ अध्ययन गर्ने गरी गर्नुहोस् भन्न पर्यो भने पनि त्यस्तो अवस्थामा लाग्छ। अनि अर्को चाहिँ भिएसटी प्लस गे, यो अर्को केमा प्रयोग गर्ने हो त भन्दाखेरि चाहिँ दोरोक भनेको चाहिँ यति बेला क्रियाहरूमा चाहिँ प्रयोग गर्नका लागि चाहिँ यो क्रियामा प्रयोग गरिन्छ अरे है। दोरोक भनेको चाहिँ क्रियामा प्रयोग गरिन्छ। र अर्को कुरा के बुझ्नु पर्यो त भन्दा यहाँनिर भिएसटी प्लस गे भनेको छ है। भिएसटी प्लस गे भने पनि के हो त? यो पनि ने गरी नै हो। तर अब बुझ्नौँ कि यो भिएसटी प्लस गे भनेको चाहिँ विशेष गरेर विशेषणमा जोडिन्छ भन्ने कुरा बुझ्नु पर्यो। विशेषणमा के गर्ने त? प्रयोग गरिन्छ अरे है, विशेषणमा प्रयोग गरिन्छ। अनि अर्को चाहिँ यसले के जनाउँछ त भन्दा कुनै पनि काम गर्ने तरिका नै बताउँछ, तर विशेषणमा भएको कुराहरूलाई चाहिँ विशेषणमा भएको तरिकालाई चाहिँ बताउँछ, तरिका बताउँछ है। अब यसमा चाहिँ हामीलाई कुनै पनि अपवाद हुँदैन दोरोक र गे भन्ने कुरा। दोरोक आधा ने गरी गर्नु भन्ने हुन्छ, गे आधा भनेको कुनै पनि काम गर्न लगाउनु हुन्छ फेरि। अब यहाँनिर अर्को कुरा बुझिहाल्ने हो भने यो गे हादा भनेको चाहिँ के हो त? नलगाउनु भन्छ के, कुनै पनि काम गर्न लगाउनु भन्यो भने गे आधा भनेको चाहिँ प्रत्यक्ष एउटा व्यक्तिले, एक व्यक्तिले अर्को व्यक्तिलाई कुनै पनि काम गर्न लगाएको हो, लगाउँदा भिएसटी प्लस गे हादाको, भिएसटी प्लस गे हादाको प्रयोग गरिन्छ अरे। ल, अब गे आधा भने चाहिँ के हो त? कुनै पनि एउटा व्यक्तिले चाहिँ कसैलाई दोस्रो व्यक्तिलाई चाहिँ कुनै पनि काम गर्न लगाउँछ भने त्यस्तो अवस्थामा गे आधाको प्रयोग गरिन्छ। जस्तै अब एउटा वाक्य नै लेख्न पर्दाखेरि चाहिँ हैन, एउटा जस्तै कुनै पनि व्यक्तिले भन्न पर्यो, जस्तै रामी भन्यो हैन, रामले हरिलाई यलसिमी मेहनतका साथ खोङबु आधाबाट खोङबु हागे आधाबाट चाहिँ फेरि हेस्सयो। रामी हरिरुल यलसिमी खोङबु हागे हेस्सयो। रामले हरिलाई मेहनतका साथ अध्ययन गर्न लगायो भनेपछि अध्ययन गर्न लगाउनु भन्ने कुरा चाहिँ गे हादाबाट चाहिँ गे हेस्सयो भएको छ। यसरी कुनै पनि काम गर्न लगाउने कुरामा चाहिँ गे हादाको प्रयोग गर्न सकिन्छ। त यसमा छक्के भने चाहिँ के हो त? अब यसै विशेषणमा जनाउँछ भने विशेषणमा चाहिँ फेरि नाउनको रूपमा मात्रै प्रयोग गर्न पनि सकिन्छ। छक्के भने चाहिँ के हो त? थोरै भन्ने हो के। छक्का भनेको थोरै हुनु, छक्के भनेको थोरै गरी नभएर थोरै मात्रै। मान्छे भने चाहिँ के हो त? फेरि मान्छे भनेको धेरै। खुगे भने चाहिँ के हो त? खुदाबाट चाहिँ खुगे भनेको ठुलो, र नुक्के भने चाहिँ के हो त भन्दा नुत्ताबाट चाहिँ नुक्के भनेको ढिलो। अब ढिलो गरी, ठुलो गरी, धेरै गरी, थोरै गरी भन्ने त्यो तरिका देखाए पनि त्यसले विशेषणमा चाहिँ फेरि नाउनको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई यसरी बुझौँ। ल, अब 8 नम्बरमा चाहिँ हेरौँ। ओरेइल बुथ भनेको छ। ओरेइल बुथ थोयोइल काजिनन, सोमबारदेखि शनिबारसम्म चाहिँ मेल आछिम आओप्सी काजी छुल्गुन हेया हाम्निदा। प्रत्येक दिन चाहिँ है, मेल भनेको चाहिँ के त? प्रत्येक दिन। अनि सोमबारदेखि शनिबारसम्म चाहिँ के हो त? प्रत्येक दिन बिहान 9 बजेसम्म चाहिँ ड्युटीमा जानै पर्छ अथवा प्रस्थान गर्नै पर्छ। अब यहाँनिर चाहिँ के छ त? खुरक्षिमान भन्ने छ। खुरक्षिमानले चाहिँ के जनायो त? त्यसो भए तापनि है, त्यसो भए तापनि प्रत्येक दिन चाहिँ 9 बजे जानै पर्छ भन्छ। त्यसो भए तापनि ओनुरुन इरी आनिराछ, आज चाहिँ के हो त? काम नभएर भनेर भन्छ के। अब आनिदा भनेको चाहिँ नहुनु, नाउनमा चाहिँ रास इरास भनेको चाहिँ भएर भन्छ। आज पहिले जहिले पनि के हो त भन्दाखेरि चाहिँ शनिबारसम्म चाहिँ के जानु पर्थ्यो त? 9 बजेसम्म ड्युटीमा जानै पर्थ्यो। त्यसो भए तापनि आज चाहिँ काम नभएर 회사에 가지 않습니다, कम्पनीमा चाहिँ जाँदैन भनेर भन्छ कि आज कम्पनीमा चाहिँ काम छैन, त्यस कारणले चाहिँ म जाँदैन। 그래서 त्यसैले 일어났습니다 भनेर भन्छ। त्यसैले डट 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 일어났습니다, उठेँ रे। अब त्यसै गरी थोरै उठ्यो होला कि धेरै उठ्यो होला कि ठुलो उठ्यो होला कि ढिलो उठ्यो होला त भन्दा अब हामीलाई त थाहा भइसक्यो नि त, किन भन्दा ऊ कम्पनीमा चाहिँ आज जानेवाला होइन, त्यही भएर चाहिँ के भयो त ढिलो गरी उठ्यो भन्ने कुरा चाहिँ नुक्के 일어났습니다 भन्ने कुरा हामीलाई 4 नम्बर एन्सर सजिलैसँग थाहा हुन्छ। एन्सर पत्ता लगाउन चाहिँ मजाले सकिन्छ, तर त्यसको अलिकति डिस्क्रिप्सनमा गएर पनि यसरी हेर्न सक्नुहुनेछ। प्रत्येक दिन अबदेखि हामीले साँझको 8 बजे इक्जाममा समावेश भएका क्वेसन प्लस एक्जाम प्रिपरेसन क्लासलाई सञ्चालन गरेका छौँ। युट्युब लाइभ मार्फत हामी उपस्थित हुने गर्दछौँ, स्वयं म उपस्थित हुने गर्दछु। रातिको 8 बजेबाट तपाईँ जोइन हुन सक्नुहुनेछ सम्पूर्णजना। हिजो अस्ति हामीले एक दिन 6 बजे राखेका थियौँ र समय उपयुक्त समय चाहिँ हामीले 8 बजेदेखिको हुँदाखेरि चाहिँ सबैजना 8 बजे उक्त लाइभ क्लासमा जोडिएर आफ्नो निःशुल्क रूपमा कक्षा लिन नछुटाउनु होला पनि भन्न चाहन्छु। एउटा यो कुरा चाहिँ तपाईँहरू जति पनि इक्जामको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई एउटा अवगत पनि हो। हामीले सञ्चालन गरिराखेका क्लासहरू चाहिँ कस्तो लाग्छ, यो इक्जामहरू प्लस लाइभ क्लासहरू होइन, त्यसै गरी हाम्रो च्याप्टरहरू हेर्दै हुनुहुन्छ। अलिकति पछाडि इक्जाम छ भने चाहिँ तपाईँहरूले च्याप्टरसहितका इक्जामहरू र च्याप्टरमा समावेश भएका छङ्बो मुनाको छुट्टै प्लेलिस्ट मार्फत पनि राखिसकेका छौँ। त्यो प्लेलिस्ट मार्फत भएका छङ्बो मुनाको क्लासहरू पनि लिन नछुटाउनु होला। ल अब चाहिँ हामी 9 नम्बरमा जाउँ। 9 नम्बरमा चाहिँ हामीलाई अब यसको नम्बर चाहिँ यसको 4 नम्बर एन्सर है। 9 नम्बरमा चाहिँ हेरौँ त अब यसमा फेरि के छ त भन्दा कुनै पनि कुराहरूलाई चाहिँ जस्तै यहाँनिर अप्ता भनेर भन्छ। अप्ता भनेर चाहिँ के हो त? छैन रे। अप्ताबाट अपसय भनेको छैन। तपाईँलाई के हुनु पर्यो त? जहिले पनि तपाईँलाई थाहा हुनु पर्यो कि कुनै पनि नेगेटिभ कुराहरू छ भने इरगा हुन्छ भनेर बुझ्नु पर्यो है। इरगा अगाडि चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। अनि यहाँनिर इगा भन्ने कुरा चाहिँ यदि अप्ता र आनिदा छ भने चाहिँ यहाँनिर के हुनुपर्छ त? इगा अप्ता अथवा नाउनसँग छ भने इगा आनिदा भन्ने हुनुपर्छ। यो इरगा पार्टिकलले चाहिँ जहिले पनि नेगेटिभ जनाउँदाखेरि चाहिँ इरगा पार्टिकलहरू चाहिँ हुनुपर्छ भन्छ। आनायो भन्छ, आनायो भने पनि छैन है, यो पनि फेरि छैन अथवा होइन भन्ने जनाउँछ है। आनायो कहाँबाट आएको त भन्दाखेरि चाहिँ यो आन्थाबाट आएको। आन्था भने चाहिँ के हो त? नहुनु अथवा छैन भन्ने कुरा अथवा होइन भन्ने कुरालाई जनाउँछ। र आरायो भने चाहिँ के हो त? आल्ताबाट चाहिँ आरायो भनेको चाहिँ थाहा छ। र मोथेयो, मोथादा भने चाहिँ के हो त? मोथेयो भने चाहिँ गर्न सक्दिनँ भन्ने पनि हुन्छ होइन, एउटा चाहिँ गर्न सक्दैन भन्ने पनि हो। र मोथादा भनेको चाहिँ छाल मोथादा छ नि त होइन, जस्तै यहाँनिर छाल भन्ने छ, राम्रोसँग गर्न नसक्नु भन्ने कुरा पनि हुन्छ। र अर्को चाहिँ छाल मोथादा भनेको चाहिँ गल्ती गर्नु पनि हुन्छ है, मोथादा भनेको चाहिँ गल्ती गर्नु। अब यहाँनिर चाहिँ केही नै छैन, कुन कुरा जान्छ भन्ने कुरा अटोमेटिक रूपमा चाहिँ हामीलाई सजिलैसँग थाहा भइसक्छ। हेरौँ यहाँनिर के भन्छ त, छनुन हाङ्गुक मारुल हान्दाल फाक्के आन फेवस्यो। हान्दाल फाक्के भनेको एक महिना बाहेक भनेर भन्छ कि, भनेको यसले चाहिँ के हो त भन्दा एक महिना मात्रै सिक्या हो कि यसले चाहिँ होइन, एक महिना बाहेक चाहिँ आन फेवस्यो भनेको सिकेको छैन अरे के। खुरेछ। त्यसैले हाङ्गुक मारुल छाल कोरियन भाषा चाहिँ राम्रोसँग भनेर भन्छ। कोरियन भाषा राम्रोसँग के गर्छ? अब कोरियन भाषालाई के गर्ने हो त? बोल्ने हो। कोरियन भाषा राम्रो छैन भन्ने हो कि राम्रो होइन भन्ने हो कि अथवा राम्रो थाहा छ भन्ने हो कि राम्रो गर्न सक्दैन अथवा राम्रो बोल्न सक्दैन होला त? कोरियन भाषा एक महिना बाहेक पढेकै छैन, उसले सिकेकै छैन भने अब कोरियन भाषालाई एक महिना यसो आलटुल गरेर सिक्यो होइन, कोरियन भाषा राम्रै छैन भन्न त मिल्दैन नि त। किन भन्दा राम्रो छैन राम्रो होइन भनेर चाहिँ यो छैन र होइन त भन्नै पाइँदैन होइन कोरियन भाषा। त्यसैले कोरियन भाषा राम्रो छैन भन्न मिल्दैन, किन भन्दा एक महिना पढ्ने अन्यगाँस्यो पैसा मास्यो भन्ने जस्तो मात्रै कुरा सिकिन्छ। त्योभन्दा बाहेक चाहिँ अब पछाडि चाहिँ जानु पऱ्यो, ग्रामेटिकल कुरा गाह्रो लाग्यो, च्याप्टरको कुरा गाह्रो लाग्यो, प्रश्नहरू आउँदा गाह्रो लाग्यो, हे यो कोरियन भाषा चाहिँ राम्रै छैन राम्रै होइन भनेर भन्न मिल्दैन। त कोरियन भाषा राम्रोसँग थाहा छ पनि भन्न मिल्दैन नि त, किन भन्दा एक महिना मात्रै सिकेको हुन्छ, एक महिनामा त उच्चारण विधि मात्रै सिकेको हुन्छ। त कोरियन भाषा चाहिँ के हो त? राम्रोसँग बोल्न सक्दैन भन्छ हो, किन भन्दा एक महिना बाहेक सिकेकै छैन। यसको एन्सर 4 नम्बरको हुन्छ, मोथादाबाट मोथेयो भन्ने कुरा। ल अब 10 नम्बरमा चाहिँ हेरौँ। 10 नम्बरमा के छ त भन्दा एक खुरुन मुअसे थ्यान खुरिमनिका भनेर भन्छ।
यो हरफ चाहिँ के को बारेमा हरफ हो रे? 이 글은 무엇에 대한 글입니까? यो हरफ चाहिँ के को बारेमा होला त? हेरौँ अब यहाँनिर पहिलो कुरा चाहिँ यहाँनिर हेरौँ, यागुन भनेर भन्छ। यागुन भनेको चाहिँ के हो त? नाइट ड्युटी है। यागुन भनेको चाहिँ नाइट ड्युटी, रात्रि ड्युटी हो। धेरै ढिलासम्म काम गर्यो भने 10 बजे अगाडि चाहिँ गर्ने कुरा है, यल्सी छने भन्छ। 10 बजेभन्दा अगाडि, धेरै ढिलासम्म गरिहाल्यो, 10 बजेभन्दा अगाडि गर्छ, यो यागुन हो भने। अनि तपाईँलाई यागान भन्ने जो छ, यो यागान भनेको चाहिँ रात्रि कामको अवधि जुन चाहिँ यल्सी बुथ यससी काची भनेको रातिको 10 बजेदेखि तपाईँले बिहान 6 बजेसम्म हो भने यागान खुन्मु। यागुन खुन्मु चाहिँ धेरै ढिला भइसक्यो तर 10 बजेभन्दा पहिला हो भने यागुन हुन्छ। र छोथोए भने चाहिँ के हो त भन्दा काम बिचमै छोड्नु है, बिचमै छोड्नुलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ यागुन भनेर भनिन्छ। तर कस्तो अवस्थामा चाहिँ हो त भन्दाखेरि चाहिँ यदि हामीलाई कुनै पनि कामहरू चाहिँ हामी दैनिक जसो काममा गइराख्ने क्रममा काम परेर चाहिँ काम परेर है, कुनै पनि काम परेर अथवा बिरामी भएर होइन, अथवा काम पर्न त्यो काम गर्न नसकेर, पुरा गर्न नसकेर के बिरामी परेर घर फर्किने कुरालाई, घर फर्किने कुरा छ भने त्यस्तो अवस्थामा के हो त? घर फर्किने कुरा भनेको घर हामी नेपालै फर्किने होइन कि बिरामी भएर चाहिँ होइन, काम चाहिँ आजलाई चाहिँ छोड्ने हो। जस्तै आजको काम चाहिँ हामीले 9 बजेदेखि 6 बजीसम्म गर्न पर्थ्यो भने तर हामीले 9 बजेदेखि मानौँ कि 12-1 बजीसम्म काम गरियो होइन, त्यसपछि शारीरिक अवस्था अलिकति ठिक भएन, बिरामी भयो अथवा काम गर्न सक्ने अवस्था भएन, अन्य केही काम पर्यो भने त्यो कामलाई चाहिँ आजको कामलाई चाहिँ त्यहीँ छोड्ने र हिँड्ने, घरतिर अथवा रुमतिर लाग्ने कुरा चाहिँ के हो त? छोथोए हो। अनि छिगाक, यो छिगान भएको छ, छिगाक हो है। यो छिगाक भनेको चाहिँ के हो त भन्दा काममा ढिलो हो कि है। जस्तै काममा ढिला हुनु भन्छ यसले होइन, छिगाक भने चाहिँ काममा ढिला। यो फेरि काममा ढिला कस्तो भने जस्तै हामीले बिहान 9 बजे काममा पुग्न छ भने 9 बजेको काममा है, 9 बजेको काममा सरी काममा चाहिँ लेट हुने कुरा भनेको उसले चाहिँ हामीले काम चाहिँ एकदम ढिला सुस्ती भयो होइन। काम ढिला सुस्ती हुनुको रिजनहरू चाहिँ जस्तै मानौँ कि उसले चाहिँ काम राम्रोसँग नसिकेर हो कि होइन, मेसिनहरू राम्रोसँग नचलेर हो कि, यो भने चाहिँ काममा लेट हुनु कि कामको भनौँ न गति एकदम लेट हुने कुरा चाहिँ यसरी चाहिँ बुझौँ छिगाक। अनि छुलजाङ भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ बिजनेस टुर हो। छुलजाङ भनेको बिजनेस टुर अथवा बिजनेस भ्रमण। यो छुलजाङलाई चाहिँ हामीले कसरी बुझ्ने हो त भन्दाखेरि चाहिँ व्यवसायको निमित्त कुनै पनि देश बाहिर जाने अथवा कुनै पनि कम्पनीलाई चाहिँ छोडेर चाहिँ बाहिर जाने कुरा, केही दिनका लागि चाहिँ बाहिर जान्छ र त्यसले व्यवसायको निम्ति केही कामहरू चाहिँ गर्छ भने त्यो चाहिँ के हो त? छुलजाङभित्र पर्छ। अब यसमा चाहिँ हेरौँ, माधुसिनन, माधुजीले चाहिँ आछिम आओसी बुथ छनेक यससी काजी इरुल हाम्निदा। माधुजीले चाहिँ बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म काम गर्नुहुन्छ। 그런데 तर भन्छ, तर ओनुल मोमी आन छवास, तर आज चाहिँ के हो त शरीर राम्रो नभएर अथवा शरीरमा चाहिँ ठिक भएन, शरीर ठिक नभएर चाहिँ ओहु सेसिए थोइगुन हेस्सुम्निदा। ओहु सेसी भने दिउँसो 3 बजे चाहिँ के हो त थोइगुन आधा भनेको चाहिँ ड्युटीबाट छुट्नु। अनि शरीर चाहिँ आज चाहिँ के भयो त भन्दा शरीर चाहिँ ठिक भएन र शरीर ठिक नभएर चाहिँ दिउँसो 3 बजे चाहिँ ड्युटीबाट छुट्नु भयो अरे। भनेपछि अब यसमा के बुझ्ने त? माधुजीले चाहिँ आज बिहानदेखि चाहिँ जहिले पनि बिहानदेखि साँझसम्म चाहिँ काम गर्नुहुन्थ्यो, तर आज चाहिँ शरीर ठिक नभएर दिउँसो 3 बजे ड्युटीबाटै छुट्नुभयो भनेपछि त बिचमै छोड्नु भयो कि भएन त काम त? काम बिचमै छोड्नुभयो, काम पर्यो अथवा बिरामी भयो होइन, कामलाई चाहिँ त्यहीँ छोडेर चाहिँ घर फर्किने हो। यो भने चाहिँ छोथोए भन्ने कुरा चाहिँ छ। यसको एन्सर 2 नम्बर रहेको छ। अब यहाँनिर हेरौँ, वेगुकिनदुरी छोआहनन 한식 메뉴에 대한 설명으로 맞는 것을 무엇입니까 भन्छ। विदेशीहरूले चाहिँ मन पराउने एउटा कोरियन खानाको विवरणको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ कोरियन खाने कुराहरूमध्ये मान्छेहरूले के के खान्छन् होला त? जस्तै सामग्यपसाल छ सबैभन्दा धेरै होइन, फुलकोपी छ त्योभन्दा पछाडि, फिबिमफाप छ त्योभन्दा पछाडि, त्योभन्दा पछाडि खिथा छ भने, अनि अर्को छ लास्टमा चाहिँ याङनेम खाल्पी भनेर भन्छ होइन। यिनीहरू विभिन्न किसिमका कोरियनका खाना हुन्। खानालाई चाहिँ सबैभन्दा धेरै रुचाउने अथवा सबैभन्दा थोरै रुचाउने भनेर चाहिँ यसरी दिएको छ। हामी यसलाई चाहिँ यसरी हेरौँ, यसरी देख्यो भने ग्राफ पनि देखिन्छ होइन। अब नम्बर 1 मा चाहिँ हेरौँ हामी। 1 नम्बरमा के छ त भन्दा खिथागा खाजाङ इङ्गिगा मान्सुम्निदा। खिथा भनेको अन्य खाना के, अन्य खाना चाहिँ के हो त? खाजाङ इङ्गिगा मान्छुम्निदा, सबैभन्दा लोकप्रियता धेरै छ भन्छ। खिताको सबैभन्दा धेरै हो त, योभन्दा अगाडि त के हो त? तिनवटा धेरै छन् त फेरि हैन, त्यही भएर सबैभन्दा धेरै लोकप्रिय भन्न मिल्दैन। फुलगोगीका थुबन्चेरो इङ्गिगा मान्छुम्निदा, थुबन्चेरो भनेपछि पहिलो नम्बरमा चाहिँ सामग्यपसाल हो, अनि थुबन्चेरो फुलगोगी भन्नु त मिल्यो नि त, किन भन्दा दोस्रो नम्बरमै छ फुलगोगी हैन। अनि त्यो फुलगोगी चाहिँ के हो त? 2 नम्बरमा लोकप्रियता धेरै छ भन्छ, एन्सर ठिक छ, 2 नम्बरको एन्सर। सामग्यपसारुल छोआहनन सारामी छन्छे छलबानी नम्सुम्निदा। अब हामीले मैले प्रत्येक भिडियोमा भनेको हुन्छु, यो छलबान भनेको फान भनेको हैन, यो भने चाहिँ आधा हो है। अनि यसको पछाडि यदि इसाङ आयो अथवा यदि नम्दा आयो भने चाहिँ यो छलबान इसाङ छलबान नम्दा आयो भने यो भनेको चाहिँ कट्नु अथवा भन्दा बढी हुनु भनेर भन्छ के, बुझ्नुभयो? भनेको छन्छे भने चाहिँ के हो त? पुरै, पुरै त 100 हो नि त, यसो त पुरै त कति हो त? जहिले पनि बुझ्नुपर्छ कि पुरै भनेको चाहिँ ग्राफ र पाइ चार्टमा पुरै भनेको 100% हो। 100%को आधा कटेको छ भनेपछि त 50 भन्दा बढी कटेको हुनु पर्यो नि त, तर यहाँ कति छ त? 30-35 मात्रै छ, यो पनि भएन। फिबिम्फाबुल छोआहनन सारामी छेल छक्सुम्निदा, फिबिम्फाब मन पराउने मान्छे सबैभन्दा थोरै छन् भन्छ। अब फिबिम्फाब मन पराउने मान्छे 3 नम्बरमा धेरै छन्, सबैभन्दा थोरै त याङन्यम खाल्पी भनेर भन्छ, यो पनि भएन। एन्सर चाहिँ यसको 2 नम्बर। फुलगोगीका थुबन्चेरो इङ्गिगा मान्छुम्निदा, बुलगोगीको चाहिँ के हो त? 3 नम्बरमा के अरे 2 नम्बरमा चाहिँ लोकप्रियता धेरै छ भन्छ। ओके ल, अब यसमा चाहिँ हेरौँ हामी, यसमा के भनेको छ त? 12 नम्बरमा चाहिँ थाउम थानवा फिसुतान मारुन मुसमिका, तलको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो त, अथवा उस्तै अर्थ दिने शब्द चाहिँ के हो भनेको छ। अब त्यहाँनिर हामीले हेर्न पर्यो कुन शब्दले चाहिँ उस्तै अर्थ दिन्छ त, कुन शब्दले चाहिँ उस्तै अर्थ दिने हो, यसमा चाहिँ हेर्न पर्यो हामीले हैन। यसमा सबैभन्दा सुरुमा चाहिँ हेरौँ यहाँनिर यो फेङ्गोन भनेको छ। फेङ्गोन भनेको चाहिँ के हो त? अस्पताल भन्छ है, फेङ्गोन भनेको अस्पताल। अनि सिक्ताङ भनेको चाहिँ के हो त? रेस्टुरेन्ट भयो हैन। त्यसपछि अर्को खोङजाङ भनेको छ, खोङजाङ भनेको कारखाना भयो। अनि त्यसपछि साथेक भन्छ, साथेक भनेको चाहिँ फेरि कम्पनीको आवास है, कम्पनी आवास भनेर भन्छ। ल अब हामीलाई माथि के छ त रिलेटेड मिनिङ? खिसुक्सा भन्छ। खिसुक्सा भनेको होस्टेल हो कि होइन त? खिसुक्सा भनेको होस्टेल हो। होस्टेलको उस्तै अर्थ दिने, होस्टेल र अस्पताल उस्तै हो भन्न त मिल्दैन, होस्टेल र रेस्टुरेन्ट पनि उस्तै हो भन्न मिल्दैन, र होस्टेल र कारखाना पनि हो भन्न मिल्दैन। होस्टेल र कम्पनीको आवास चाहिँ बरु एउटै हो, किन भन्दा यो कम्पनीको आवासमा पनि बस्ने हो, होस्टेलमा पनि के हो त? बस्ने हो। भनेपछि होस्टेल र कम्पनीको आवास भनेको चाहिँ उस्तै उस्तै हो भनेर यसरी फिसुतमालमा चाहिँ के हो त? साथेक र खिसुक्सा भन्ने कुरा चाहिँ के हो त? फिसुतमाल हो। ल अब यहाँनिर एय होसु भनेको छ। यो होसु भनेको चाहिँ पाइप भनेर भन्छ होइन। एय भनेको चाहिँ के हो त? एय भनेको हावाको पाइप भनेर भन्छ। अब एय होसु भनेको एयर पाइप हो कि होइन, एयर पाइप भनेर बुझ्ने। अनि एयर पाइप हो भने अब एयर पाइपसँग सम्बन्धित कुरा के हो त? ख्वाङ्गे नन घसन मुवासिमनिका सम्बन्धित कुरा के हो भनेर भन्छ। पहिला यहाँनिर हेरौँ, वोल्यो भनेर भन्छ। वोल्यो भनेको, अनि त्यसपछि वनजाजे भनेको होइन, यो वनजाजे, अनि त्यसपछि अर्को चाहिँ के छ त? वनछेर्यो भनेको। यिनीहरू सबै चाहिँ के हुन् त? वनजाजे, वनछेर्यो, वोल्यो होइन, यिनीहरू सबै भनेका चाहिँ कच्चा पदार्थ हुन् है, कच्चा पदार्थ जसलाई हामीले र मेटेरियल भनेर भनिन्छ। कुनै पनि सामग्री उत्पादन गर्नुभन्दा अगाडि चाहिँ आवश्यक पर्ने सामग्रीलाई चाहिँ वोल्यो, वनजाजे, वनछेर्यो भनेर भनिन्छ, जुन कच्चा पदार्थ हुन्। अब यो कच्चा पदार्थ त होइन, एयर होसु भन्ने चाहिँ होइन, भनेको एयर पाइप त कच्चा पदार्थभित्र त पर्दैन नि त, त्यसले काम गर्ने हो, त्यो एउटा साधनको रूपमा प्रयोग गरिने हो, वोल्यो भन्ने होइन। के के भनेको मेसिन, मेसिन भनेको अब संरचनात्मक रूपमा चाहिँ यिनीहरू चाहिँ के हुन्छन् त? ठुला हुन्छन् के अलिकति है, ठुला हुन्छन्। अब यसमा भनौँ, अझै पनि भनौँ, छुङचाङबी भनेर पनि भन्छ होइन। यो छुङचाङबी भनेको भाडा के अरे भारी उपकरणहरू भनेर भन्छ। त्यो भारी उपकरणहरू र मेसिनहरू अलिकति ठुला हुन्छन् होइन, तर एयर होसु पाइप चाहिँ ठुलो हुँदैन। थोगु भनेको चाहिँ के हो त? औजार हो, यो औजारभित्र पर्छ। थोगु भनेको चाहिँ के हो त? औजार भन्छ। अनि थोगु भनेको, खोङ्गु भनेको होइन, यिनीहरू चाहिँ के हुन् त? औजारभित्र पर्यो। छेर्यो भने चाहिँ फेरि सामग्री हो, सामग्री सामान्यतया सामग्री चाहिँ होइन नि त यो त होइन, यो के हो त? यसलाई उपयोग गरेर केही काम गर्न सकिन्छ हामीले भनेपछि यो चाहिँ के हो त? थोगु हो। थोगु भनेको औजार तथा साधन भन्ने कुरा चाहिँ एन्सर 3 नम्बर। ल।
14मा चाहिँ अब भन्छ इ फ्योजिनन मुसुन तुसिमनिका, यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ भनेको छ। अब यसमा हेरौँ, पहिला यो साङ्केतिक चिन्ह छ हैन, यो साङ्केतिक चिन्हले के दिने हो त? यो हेलमेट लगाउनु पर्छ भन्ने दिने हो हैन, हेलमेट लगाउनु पर्छ अथवा सुरक्षित टोपीलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा दिने हो। अब यही कुरा चाहिँ हामीले तलको अप्सनमा हेरौँ। यो सुरक्षित टोपी हो भन्ने त थाहा भइसक्यो हैन। अब यहाँनिर भनेको छ कि आन्जनवारुल छाग्योङ एजुसेयो, आन्जनवा भनेको चाहिँ सुरक्षित जुत्ता, त्यो सुरक्षित जुत्तालाई प्रयोग गरिदिनुहोस् भन्ने कुरा चाहिँ होइन। यसलाई किन भन्दा सुरक्षित टोपी हो नि त हैन। आन्जनमो छाग्योङ हेछुसेयो भनेको छ, सुरक्षित टोपीलाई प्रयोग गरिदिनुहोस् भन्ने कुरा ठिक छ, 2 नम्बरको एन्सर। अनि त्यसपछि अर्को के छ त? आन्जन फेल्थुरुल छाग्योङ एजुसेयो, आन्जन फेल्थु भनेको चाहिँ सुरक्षित बेल्ट भन्छ, सुरक्षित बेल्ट पनि होइन। अनि आन्जन छाङ्गाबुल छाग्योङ एजुसेयो, सुरक्षित पन्जालाई पनि होइन। अब जस्तै चाहिँ त्यसले सुरक्षित पन्जा, सुरक्षित बेल्ट, सुरक्षित जुत्ता भनेको छ होइन। त्यसमा सही मिल्दो एन्सर चाहिँ आन्जन मो छाग्योङ आधा हुन्छ। फेरि 15 र 16 नम्बरमा चाहिँ हेरौँ, हामीलाई यहाँनिर फेरि के आएको छ त? फिनखाना आएको छ। अब यहाँ फिनखानमा भएको कुरा पहिला पहिला चाहिँ यहाँनिर अब सबै कुराहरूलाई हेरौँ। यो छेबुल इम्गुम भनेको छ, त्यो छेबुल इम्गुम भनेको चाहिँ के हो त भन्दा तलब ढिलाइको ज्याला हो के है, अथवा यसलाई चाहिँ के हो त भन्दा ढिला भुक्तानी। छेबुल इम्गुम भन्यो भने ढिला भुक्तानी, तलबहरू ढिला भुक्तानी गर्ने अथवा तलबै नदिने कुरालाई चाहिँ छेबुल इम्गुम भनेर भनिन्छ। अनि यो सिरप खुम्योन भनेर भन्छ। सिरप भनेको बेरोजगारी हो नि त होइन। अब सिरप भनेको चाहिँ के हो त? बेरोजगारी भनेपछि अनि त्यसपछि छुयप भनेको चाहिँ रोजगारी भयो, सिरप भनेको चाहिँ बेरोजगारी, खुम्योन भनेको चाहिँ के हो त? निषेध है, बेरोजगारी निषेध छ। घरमा खाना खाने बेलामा खाना खाँदाखेरि चाहिँ होइन बेरोजगारी छ भने चाहिँ बेरोजगारी निषेध। खुम्योन भनेको के हो त? निषेध गर्ने कुरा, धुम्रपान निषेध हो कि त्यो खास चाहिँ होइन। अब त्यहाँनिर बेरोजगारीको धुम्रपान निषेध भनेर भन्न भएन होइन, बेरोजगारी निषेध भन्ने कुरा भयो। अनि थोइजिकुम भनेको चाहिँ के हो त? थोइजिकुम भनेको अवकाश रकम। अवकाश रकम कहिले पाउँछ त, कुन अवस्थामा पाउँछ त भन्दाखेरि चाहिँ अवकाश रकम भनेको कम्पनीमा लगातार एक वर्षभन्दा बढी काम गरेको अवस्थामा कम्पनी छोड्न पर्यो भने, कम्पनीलाई एक मुष्टै छोड्न पर्यो भने त्यस्तो अवस्थामा चाहिँ थोइजिकुम प्राप्त गर्ने हो। तर अहिले चाहिँ यो के हो त? कम्पनी छोड्न पर्छ क्या, यसको लागि चाहिँ कम्पनी छोड्न पर्यो अथवा हामीले चाहिँ के गर्न पर्यो त भन्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ लगातार हामीले 5 वर्षसम्म काम गरियो, 5 वर्षसम्म काम गर्दाखेरि चाहिँ हामीले के हो त त्यसलाई चाहिँ हामीले छोड्न पर्यो, छोडेर चाहिँ हामी घर आइयो भने त्यति बेला एकमुष्ट रूपमा प्राप्त गर्ने रकम थोइजिकुम भनेर भन्छ। त्यो माथिको सिरप र खुम्मेन भन्ने कुरा चाहिँ के हो त? खुम्मेन भनेको धुम्रपान निषेध, सिरप भनेको चाहिँ बेरोजगारी भनेर बुझौँ है। अब यहाँनिर यो खुम्मेनलाई पनि हेरिहाल्ने होइन, अब निषेध मात्रै नलेखेर यसलाई चाहिँ धुम्रपान निषेध भन्ने पनि लेखौँ, धुम्रपान निषेध। ल, खुम्मेन भनेको धुम्रपान निषेध हो फेरि है। अनि त्यसपछि यहाँनिर हुब्यन भन्ने जो छ, यो हुब्यन भन्दा के हो त? धुम्रपान गर्ने ठाउँ अथवा धुम्रपान गर्न मिल्छ भनेको छ कि। धुम्रपान भनेको चाहिँ हुब्यन भयो, धुम्रपान निषेध भन्यो भने चाहिँ के हो त? खुम्मेन भयो। अनि अर्को छ युवा खुब्बे भनेर भन्छ। यो युवा खुब्बे भनेको चाहिँ के हो त भन्दा बिरामी बिदाको ज्याला हो के, बिरामी बिदाको ज्याला। अनि यो युवा खुब्बे भन्यो भने चाहिँ बिरामी बिदाको ज्याला यो कति बेला चाहिँ युज हुन्छ, हामीले कति बेला चाहिँ यसलाई युज गर्न मिल्छ भन्दा हामीले लगातार कम्पनीमा काम गर्दै गर्दाखेरि बिचमा चाहिँ हाम्रो केही कुराहरू चाहिँ चोटपटक लाग्यो, बिरामी भयो, दुखी बिरामी भएर चाहिँ हामी कम्पनीमा जान सकेनौँ। कम्पनीमा जान नसक्दाको अवस्थामा पनि हामीले त्यहाँ चाहिँ सान्जे फर्मको रूपमा चाहिँ हामीले जुन दर्ता गरेका हुन्छौँ कम्पनीको दुर्घटना बिमा भन्नेबाट, त्यो औद्योगिक दुर्घटना बिमाको मार्फत प्राप्त गर्ने रकम हो यो, जुन चाहिँ हामीले कति पाउँछौँ त भन्दाखेरि चाहिँ काम नगरी पनि के हो त 70% पाइरहेका हुन्छौँ है। कस्तो हुनुपर्छ त यस्तो अवस्थामा 70% पाउनका लागि रुगा लाग्न पर्छ कि अथवा ज्वरो आउन पर्छ कि होइन? के हुनुपर्छ त भन्दा तपाईँले कुनै पनि कम्पनीमा काम गर्दै गर्दाखेरि औद्योगिक दुर्घटना बिमामा दर्ता गराएको हुनुपर्छ र दर्ता गराएको बिमा अनुसार चाहिँ कम्पनीभित्र कुनै पनि चोटपटक लाग्यो, कुनै पनि दुर्घटना घट्यो र त्यो दुर्घटना घटेको कारणले चाहिँ कम्पनीमा काम गर्न नसक्ने अवस्था भयो भने त्यो अवस्थामा चाहिँ बिरामी बिदाको ज्याला अनुसार तपाईँले कुल तलबको 70% ज्याला प्राप्त गर्न सक्नुहुनेछ। यो के को कारणले हो त भन्दा दुर्घटना बिमामा चाहिँ दर्ता गरेको हुन्छ, अलरेडी औद्योगिक दुर्घटना बिमामा दर्ता गरेको हुनुपर्छ, त्यस्तो अवस्थामा 70% ज्याला प्राप्त गर्न सकिन्छ। अब यो सबै भइसकेपछि माथि हेरौँ, माथि के छ त भन्दा इरुल हादागा काम गर्दै गर्दाखेरि काम गर्दाखेरि भन्छ। अब काम पुरा गर्न पाउँदैन, यसले काम रोकिन्छ। काम गर्दाखेरि के भयो त? हरिरुल थाछ्यस कम्मरमा चोट लागेर छिनान्दाल बुत्थ होसाए नागाजी मोथाको इस्मिदा। छिनान्दाल बुत्थ गत महिनादेखि चाहिँ होसाए नागाजी मोथाको इस्मिदा कम्पनीमा निस्किन सकिरहेको छैन अथवा कम्पनीमा म जान सकिरहेको छैन रे। इरुल मोथाको इच्चिमान काम गर्न नसकिरहेको भए तापनि सान्चे फोहमे खाइप थोय इसस। सान्चे फोहम भनेको चाहिँ हाम्रो औद्योगिक दुर्घटना बिमा भनेर भन्छ। अनि त्यो औद्योगिक दुर्घटना बिमामा चाहिँ के हो त? औद्योगिक दुर्घटना बिमा। अनि औद्योगिक दुर्घटना बिमामा चाहिँ खाइप थोय इसस दर्ता गरिएको भएर उलरुल फादुलसु इत्तागो हाम्निदा लाई प्राप्त गर्न सकिन्छ भनेर भनेको छ रे। अब हामीले औद्योगिक दुर्घटना बिमामा दर्ता गरियो, त्यति बेला चाहिँ अब हामीले के प्राप्त गर्न सकिन्छ होला त? ढिला भुक्तानी अथवा तलब ढिलाइ भन्ने त भएन। यदि तलब ढिलाइ दिएको भने चाहिँ इम्कुम छेबुल फोजुङ फोम हुनु पर्यो, यसमा यो भएन कुरा होइन। अनि त्यसपछि बेरोजगारी भन्छ। अब हामीले एक महिना काम गर्न नसके पो त नि, हामी त रोजगारी हो फेरि होइन। रोजगारकर्ताले चाहिँ के हो त, अब एक महिनासम्म चाहिँ उसले कम्पनीमा काम गर्दै गर्दाखेरि चाहिँ कम्मरमा चोट लाग्यो, गत महिनादेखि चाहिँ उसले कम्पनीमा निस्किन सकिरहेको छैन अथवा काम गर्न सकिरहेको छैन। त्यो काम गर्न नसके तापनि भनेको के त, औद्योगिक दुर्घटना बिमामा चाहिँ दर्ता गरिएको भएर के प्राप्त गर्छ त उसले? अब बिरामी छ नि त, ऊ त काम गर्न सकेको छैन, त्यो बिरामी बिदाको ज्यालाको रूपमा 70% उसले प्राप्त गरिरहन्छ क्या। त्यो प्राप्त गर्नु भनेको चाहिँ के हो त, युवक खुब्बे भनेर भन्छ, जुन 4 नम्बर एन्सर हुन्छ। अब एकमुष्ट रूपमा चाहिँ एक महिना भयो अनि होइन, एक महिना भएपछि अवकाशै रकम दिन मिल्दैन। अवकाश रकम चाहिँ के हुनुपर्छ, कम्पनी निजरको एकैचोटि छोडेको हुनुपर्छ। कम्पनी एकहोरो छोडेर होइन, कम्पनीमा एक वर्षभन्दा बढी काम गरेको अनि त्यसपछि कम्पनी छोडेर जाने हो भने चाहिँ अवकाश रकम प्राप्त गर्न सकिन्छ। अब सिरप भन्ने कुरा पनि यो बेरोजगारी भएन फेरि होइन, बेरोजगारी तथा धुम्रपान निषेध भन्ने कुरा भएन। यसको एन्सर चाहिँ 4 नम्बर हुन्छ, युवक खुब्य। अब यसमा चाहिँ रेगो हादा र उरेगो हादा भन्ने छ। कुनै पनि काम गर्ने विचार हुनु। फोगवान हारेको हाम्निदा भन्छ। फोगवान हादा भनेको चाहिँ के त, भण्डारण गर्नु अनि भण्डारण गर्ने विचार छ अरे है। फोगवान हारेको हाम्निदा भण्डारण गर्ने विचार छ। अनि छङ्सो हारेको हाम्निदा भनेको चाहिँ के हो त, छङ्सो हादा भनेको सरसफाइ गर्नु अनि सरसफाइ गर्ने विचार छ। ए छङ्सो हारेको हाम्निदा सरसफाइ गर्ने विचार छ। सल्छी हारेको हाम्निदा, सल्छी हादा भनेको चाहिँ जडान गर्नु अनि जडान गर्ने विचार छ अथवा त्यसलाई चाहिँ के हो त, स्थापना गर्ने विचार छ। जडान गर्नु र स्थापना गर्नु। अनि छुक्चङ हारेको हाम्निदा भनेको चाहिँ के हो त, छुक्चङ हादा भनेको मापन गर्नु अनि मापन गर्ने विचार छ। छुक्चङ हादाबाट छुक्चङ हारेको हाम्निदा। अब छुक्चङ हादाको चाहिँ के हुन्छ त, छेदा पनि हुन्छ होइन, यो छेदा भनेको मापन गर्नु पनि हुन्छ। अनि त्यसपछि अर्को यो फोगवान हादाको चाहिँ के हुन्छ त, यहाँनिर छजाङ हादा भनेको चाहिँ के हो त, यो छजाङ हादा भनेको टु सेभ, यसलाई चाहिँ हामीले सेभ गर्नु भन्ने कुरा पनि हुन्छ। भनेपछि अब यसको फिसद फान्द्यै त भइहाल्छ होइन। अब यसमा सबै कुरा छ के, भण्डारण गर्ने विचार हो कि सरसफाइ गर्ने विचार हो कि जडान गर्ने विचार हो कि मापन गर्ने विचार हो भन्ने कुरा चाहिँ। अब मापन गर्दाखेरि चाहिँ के को मापन गर्न पर्यो त, जस्तै खिरी होला, एउटा लम्बाइ होला होइन, एउटा चाहिँ मुगे होला, तौल होला, मापन गर्ने कुरा। अब सल्छी आधा भन्यो भने चाहिँ केही खिगे होला के, केही मेसिनहरू होला होइन, अथवा केही थोगु औजारहरू होला, यस्ता कुराहरू भयो। अनि फिगे भनेको चाहिँ, फिगे भनेको चाहिँ के त, खट पनि हो होइन। अनि त्यसपछि मेसिनहरू भयो। अनि त्यसपछि सरसफाइ गर्नु कुनै स्थान होला होइन, छाङसोरुल भन्छ। अब ठाउँहरूमा चाहिँ के हो त, सरसफाइ गर्नु होला। भण्डारण गर्नु भनेको चाहिँ केही न केही औजारहरू होला नि त, जस्तै थोगुहरू, औजारहरू होइन, अनि मुलगनहरू होइन, यी सामानहरू भण्डारण गर्ने कुरा छ। अब भयो, यति नै हो यसको रिलेटेड त होइन। अब यहाँ के भन्छ त सोह्रमा चाहिँ, छिगुम सायङ आनन्द फम्फुए सौमी सिमाम्निदा। अहिले प्रयोग गरिरहेको सायङ आधा भनेको चाहिँ प्रयोग गर्नु, सायङ आनन्द भनेको चाहिँ प्रयोग गरिरहेको भन्छ है। छिगुम सायङ आनन्द फम्फुए सौमी सिमाम्निदा, अहिले प्रयोग गरिरहेको पम्पको चाहिँ आवाज अति कडा छ अरे के, सिमादा भनेको चाहिँ अति हुनु खुरै छ। त्यसैले सेरोन फम्फुरुल, सेरो भनेको चाहिँ के त, नयाँ। त्यो नयाँ पम्पलाई चाहिँ के होला त, नयाँ पम्पलाई भण्डारण गर्ने होला कि नयाँ पम्पलाई सरसफाइ गर्ने होला कि नयाँ पम्प जडान गर्ने हो कि मापन गर्ने त भन्दा नयाँ त अब नयाँ ल्यायो भने त जडान गर्नु पऱ्यो नि त होइन।
किन भन्दा त्यो अहिले प्रयोग गरिरहेको पम्पको आवाज चाहिँ के हो त निकै कडा छ, त्यही भएर नयाँ पम्पलाई चाहिँ के हो त जडान गर्ने विचार छ भन्ने कुरा। यसरी 3 नम्बरको एन्सर। 17-18मा चाहिँ हेरौँ, आल्माचुन अविरुल खोरुसिप्सियो। अब अवी छान्नुहोस् भनेको छ यसमा हैन। अब हामी यसलाई चाहिँ हेरौँ। ल अब चाहिँ हामी 17 देखि 18 नम्बरमा हेरौँ। 17-18मा चाहिँ के छ त भन्दा थाउम सलमेङे आल्माचुन अविरुल खोरुसिप्सियो भनेको छ। तलको चाहिँ के हो त यो पहिला सलमेङ भनेको व्याख्या छ, यो व्याख्यालाई चाहिँ पढेर हैन यो व्याख्यामा चाहिँ मिल्ने शब्दावली छान्नुहोस् भनेको छ। सबैभन्दा सुरुमा चाहिँ हामी हेरौँ यहाँनिर यो नेङजाङ फोगवान भनेको चाहिँ के त भन्दा नेङजाङ फोगवान भनेको चाहिँ फ्रिजर भनेर भन्छ है। अनि यो चाहिँ फ्रिजर भनेको चाहिँ के हो त भन्दा जस्तै अब चिसो बनाउने, सामान्यतया रूपमा चाहिँ बुझौँ हामी चिसो भण्डारण भनेर बुझ्ने है। चिसो भण्डारण बुझ्ने के हो त भन्दा जस्तै हामीले तरकारीहरू सागसब्जीहरू होइन यस्तो कुराहरू चाहिँ भण्डारण गर्छौँ, नेङजाङ फोगवान हो। अनि नेङदोङ फोगवान भनेको चाहिँ के हो त भन्दा जमाउने भण्डारण हो कि यो फेरि है, जमाउने भण्डारण। यो जमाउने भन्यो भने चाहिँ जस्तै मासुहरू भयो होइन, यस्तो यस्तो कुराहरू चाहिँ जमाउने तर्फको कुराहरू छ भने नेङदोङ भयो। यो नेङदोङ फेरि कस्तो हुन्छ त भन्दा -30 डिग्रीसम्मको सम्भावना हुन्छ, तर यहाँ चाहिँ के हो त भन्दा 0 देखि 10 डिग्रीसम्म चाहिँ हुन्छ कि, यो प्लसमा हुन्छ यो माइनसमा हुन्छ। अनि सिरोन फोगवान भनेको चाहिँ के हो त कोठाको तापक्रम भण्डारण भनेर भन्छ होइन, कोठाको तापक्रम अनुसार गर्ने भण्डारण है, कोठाको तापक्रम अनुसारको भण्डारणलाई चाहिँ सिरोन फोगवान भनेर भनिन्छ। र खन्जो फोगवान भनेको चाहिँ के हो त सुक्खा भन्छ फेरि है यसलाई। अनि खन्जो आधा भनेको चाहिँ सुक्खा हुनु, सुक्खा भण्डारणलाई चाहिँ के भनिन्छ त खन्जो फोगवान भनेर भन्ने। ल के को बारेमा हेरौँ अब यहाँनिर। यी छेफुमुन यो सामग्री चाहिँ ओन्दो फेनुवाए मिङ्गामुरो, ओन्दो फेनुवा भनेको चाहिँ तापक्रम परिवर्तन भनेर भन्छ। त्यो तापक्रम परिवर्तनमा मिङ्गामुरो भनेको के हो त संवेदनशील भएर है, संवेदनशील छ। नेङजाङिना नेङदोङ फोगवानुल हाम्यन, अब यदि चिसो अथवा जमाउने भण्डारण गर्यो भने फुमजिरी फेनाल्सु स्मिदा त्यो सामानको गुणस्तर चाहिँ परिवर्तन हुन सक्छ। छिक्सा ख्वाङसनुल फियागो भनेर भन्छ। फियादा भनेको चाहिँ के हो त त्यसलाई छल्नु हैन। छिक्सा ख्वाङसनुल भनेको चाहिँ डाइरेक्ट सूर्यको किरणहरूलाई चाहिँ छलेर थोङफुङ्गी छाल थोइनन सनुरान खोसे, अब यो भेन्टिलेट चाहिँ राम्रोसँग हुने शीतलो ठाउँमा चाहिँ फोगवान हेया हाम्य भण्डारण गर्नुपर्छ। र सुप्कीगा मानुन छाङसोना यल्कीगा इन्नन खोसुन, सुप्की भने चाहिँ आर्द्रता भयो हैन, चिस्यान चाहिँ त्यो आर्द्रता धेरै भएको ठाउँ अथवा यल्कीगा इन्नन भनेको चाहिँ के हो त तापक्रम अथवा तातो भएको ठाउँमा चाहिँ फियानन गसी छोसुम्निदा भनेको चाहिँ के हो त फियादा भनेको चाहिँ छल्नु, त फियानन गसी छोसुम्निदा छल्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। भनेपछि हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एउटा तापक्रम परिवर्तनमा संवेदनशील छ, त्यही भएर चाहिँ चिस्याउने कुराहरूमा र जमाउने कुराहरूमा चाहिँ भण्डारण गर्यो भने यसको गुणस्तर चाहिँ परिवर्तन हुन सक्छ। त्यही भएर यसलाई चाहिँ डाइरेक्ट सूर्यको किरणहरूलाई चाहिँ छलेर यो भेन्टिलेसन राम्रोसँग हुने शीतलो ठाउँमा चाहिँ भण्डारण गर्नुपर्छ अरे। धेरै आर्द्रता भएको ठाउँमा अथवा धेरै तापक्रम भएको ठाउँमा चाहिँ छल्ने कुरा नै राम्रो हुन्छ भनेपछि त यो नेङजाङ पनि होइन नेङदोङ पनि होइन, यसको सही एन्सर चाहिँ के हो त सिरोन फोगवान भनेर भन्छ, कोठाको तापक्रम अनुसार भण्डारण गर्ने कुरा। खन्जो पनि होइन, खन्जो भने चाहिँ धेरै सुक्खामा पनि राख्न भएन होइन, धेरै चिसोमा पनि राख्न भएन, जमाउने कुरा हुँदै भएन, गुणस्तर परिवर्तन हुन्छ भनेपछि कोठाको तापक्रम अनुसार भण्डारण गर्ने कुरा सिरोन फाङबबको बारेमा कुराकानी गरेको छ। यसको सही एन्सर 3 नम्बरको रहेको छ। अब यहाँनिर हेरौँ 18 नम्बरमा छ। 18 नम्बरमा चाहिँ के छ त अब यहाँ विशेष गरेर यो जनावरहरूको बारेमा चाहिँ कुराकानी गरेको छ। हेरौँ 18 नम्बरमा चाहिँ हाम्रो के छ त भन्दा यहाँनिर मुहसे थ्यान खुरिम्निका भनेको छ है। थाउम खाथुन गसुल तलको उस्तै कुरालाई मुहसे थ्यान खोरुसिप्सियो भनेको छ, के को बारेमा हो छान्नुहोस् भनेको छ। अब यसमा हामी हेरौँ यहाँ नम्बर 1 मा भनेको छ खाछुके फुमजोङ खेर्याङ भनेको छ। खाछुक भने चाहिँ के हो त जनावर भयो है। अनि त्यो जनावरको अनि यो फुमजोङ भनेको चाहिँ के हो त भन्दा नयाँ जात हो कि है। फुमजोङ भनेको चाहिँ नयाँ जात, अनि जनावरको नयाँ जातको चाहिँ के हो त खेर्याङ भनेको चाहिँ सुधार भनेर भन्छ है। खेर्याङ आधा भनेको चाहिँ सुधार गर्नु। त्यसपछि अर्को छ खाछुके सार्यो खोङ्गुप भन्छ। जनावरको चाहिँ के हो त दानाको आपूर्ति भनेर भन्छ। सार्यो खोङ्गुप भन्यो भने दानाको आपूर्ति।
हो, त्यो आपूर्ति गर्ने कुरालाई चाहिँ खोङ्गु फादा भनेर भनिन्छ। अनि खाछुके छिलफेङ छिर्यो भनेर भन्छ। जनावरको चाहिँ के हो त? छिलफेङ भनेको चाहिँ रोग भयो। अनि त्यो रोगको चाहिँ के हो त? रोगको छिर्यो भनेको चाहिँ उपचार भनेर भन्छ है, रोगको उपचार। र त्यसपछि खाछुके छुक्सा ख्वाल्ली भन्छ। जनावरको चाहिँ के हो त? गोठ व्यवस्थापन है। छुक्सा भनेको चाहिँ गोठ, ख्वाल्ली भनेको व्यवस्थापन। अब यो के को बारेमा चाहिँ कुराकानी गरेको हो त भन्ने कुराको बारेमा हेरौँ। जनावरहरूको नयाँ जात सुधारको बारेमा हो कि, दानाको आपूर्ति बारेमा हो कि, अथवा रोगको उपचार हो कि, गोठ व्यवस्थापन हो त, के कुराको रहेछ त, यसको बारेमा हेरौँ। खाछुके सेङसान सङ्गुल नोफिकी उये। सेङसानसङ भनेको चाहिँ उत्पादनशीलता भनेर भन्छ। अब यो जनावरको चाहिँ के हो त भन्दा उत्पादनशीलतालाई उच्च गराउनका लागि अथवा वृद्धि गराउनका लागि छोन थुक्चिङगुल खाजिन। छोन भनेर चाहिँ के हो त? राम्रो है, राम्रो। थुक्चिङ भनेर चाहिँ विशेषता भनेर भन्छ। अनि राम्रो विशेषता भएको, खाचिदा भनेको चाहिँ लिनु अथवा हुनु भनेर भन्छ। अनि त्यो राम्रो विशेषता भएको अथवा राम्रो विशेषता लिएको थोङमुरुल सन्थे खाय। सन्थे खादा भनेको चाहिँ छनौट गर्नु। अनि त्यो थोङमुल भनेको चाहिँ के हो त? जनावर भनेर भन्छ। त्यो जनावरलाई छनौट गरी फन्सिक सिखिनन गसी छुङ्ग्यो हाम्निदा। फन्सिक सिखिदा भनेको चाहिँ प्रजनन गराउनु भनेर भन्छ है। अनि फन्सिक थोइदा भनेको चाहिँ प्रजनन हुनु। फन्सिक सिखिदा भन्यो भने चाहिँ के हो त यो? फन्सिक सिखिदा भनेको प्रजनन गराउनु भनेर भन्छ। अनि त्यो प्रजनन गराउनु अथवा प्रजनन गर्न लगाउनु भन्ने कुरा छ। अनि त्यो विशेष खालको विशेषता भएको जनावरहरू, जस्तै अब त्यहाँ हाम्रो त धेरै कुराहरू हुन्छ नि त उन्नत जातका जनावरहरूलाई लिएर होइन प्रजनन गराउने कुराहरू चाहिँ, त्यो कुरा चाहिँ के हो त महत्त्वपूर्ण हुन्छ भनेर भन्छ। के गराउनका लागि? उत्पादनशीलतालाई चाहिँ वृद्धि गराउनका लागि यसरी एउटा विशेष गुण भएका जनावरहरूलाई छनौट गरेर चाहिँ प्रजनन गराउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एरुल थुर उदाहरणले उयुरुल मानी सेङसानानन सोना, दुध चाहिँ धेरै उत्पादन गर्ने गाई अथवा खोगिए छिरी भनेको चाहिँ के हो त? खोगी भने चाहिँ मासु, मासुको छिल भने चाहिँ गुणस्तर। अनि मासुको गुणस्तर चाहिँ छोन थोइचिरुल खोल्ला, मासुको गुणस्तर राम्रो भएको बङ्गुरलाई छनौट गरी थाउम सेदेरुल अन्नन फाङ्सिक इम्निदा। थाउम सेदे भनेको अर्को पुस्ता हो के, तिनीहरूलाई जस्तै एउटा मासुको लागि चाहिँ एउटा बङ्गुर ल्याइयो भने बङ्गुरबाट चाहिँ प्रजनन गराएर त्यो अर्को जातहरू चाहिँ प्राप्त गर्ने तरिका हो। अथवा गाईहरूलाई ल्याइयो भने त्यो गाईबाट पनि के हो त अरू गाईहरू उत्पादन गर्न सक्ने अथवा अरू गाईहरूलाई प्रजनन गराउन सक्ने खालको, त्यसरी चाहिँ अर्को पुस्तालाई पनि ओगट्न सक्ने खालको तरिका हो भनेर भन्छ। इरुल थोङ्गे यसको माध्यमबाट थ नाउन भन्छ। थ नाउन भनेको के त? यो नात्ताबाट आएको, नात्ता भनेको चाहिँ ठिक हुनु भन्ने कुरा है, ठिक हुनु अथवा सन्चो हुनुबाट, अनि त्यो बेटर हुनु, अझै राम्रो हुनु पनि भन्छ नि त होइन। थ नाउन भनेको चाहिँ के त? अझै राम्रो भनेर भन्छ कि है, थ नाउन अझै राम्रो। फुमजङ्गुल भनेको चाहिँ नयाँ जातलाई चाहिँ के अझै नयाँ अझै राम्रो चाहिँ के हो त? नयाँ जातलाई चाहिँ खेबार हाल्छु स्मिता। त यो फुमजङ भनेको चाहिँ के हो त? नयाँ जात भनेर भन्छ। त्यो नयाँ जातलाई चाहिँ के हो त? खेबाल हाल्छु स्मिता भनेको विकास गर्न सकिन्छ भनेर भनेको छ। भनेपछि अब यसमा के हो त? खाछुगे फुमजङ खेर्याङ ए जनावरको के हो त? नयाँ जात सुधार भनेर भन्छ। हो, नयाँ जात सुधार गर्नका लागि चाहिँ एउटा राम्रो विशेषता भएको कुनै जनावरहरूलाई छनौट गरेर चाहिँ प्रजनन गराउने कुराहरू चाहिँ महत्त्वपूर्ण छ भन्छ। एन्सर पनि के हो त? एक नम्बरकै हुन्छ। त यो दानाको आपूर्ति अनि रोगको उपचार, गोठको व्यवस्थापन भन्ने छ, यसमा कुनै पनि विषयमा कुराकानी गरेको छैन, त्यही भएर यसलाई चाहिँ हामीले हटाइदिउँ है। एन्सर चाहिँ कति त? एक नम्बर खाछुके फुमजोङ खेर्याङ भन्ने छ, एक नम्बरको एन्सर रहेको छ। अब अर्को हेरौँ यहाँ, थाउम खुरुलीको मुहसे थ्यान खुरिन्जी खोरोसिप्सियो के को बारेमा चाहिँ हरफ हो भनेर छान्नुहोस् भनेको छ। अब हामी यसमा चाहिँ हेरौँ। ल 19 नम्बरमा हेरौँ। अब 19मा चाहिँ यहाँनिर एउटा यो पर्चीहरूलाई चाहिँ हामी पहिला पढौँ। यो के भनेको रहेछ त होइन, यसमा चाहिँ हामीलाई के छ त? खाछुक ख्वाल्ली इयोङ आने भनेको छ होइन। यो खाछुक भनेको चाहिँ जनावर हो, जनावरको व्यवस्थापनमा उपयोग गर्ने जानकारीहरू चाहिँ है, इयोङ भनेको चाहिँ त्यसलाई उपयोग गर्नेसँग सम्बन्धित जानकारीहरू चाहिँ दिएको छ यसमा। अब सुरुमा चाहिँ यहाँनिर हेरौँ, इयोङ थेसाङ भनेको छ। यो थेसाङ भनेको लक्षित हो, इयोङ थेसाङ भनेको प्रयोगको लक्षित, कसले चाहिँ प्रयोग गर्ने हो भन्दाखेरि चाहिँ छुक्सान नोङजाङ भनेको छ। अनि यो छुक्सान अथवा नोङजाङ खुल्लोजा छनौन भनेको छ होइन।
अब यो चाहिँ के हो त पशुपालन तथा कृषिसँग सम्बन्धित काम गर्ने मान्छेहरूले चाहिँ मात्रै यसलाई प्रयोग गर्न सक्छन् भनेर चाहिँ यहाँनिर योङ थेसाङको बारेमा दिएको छ, प्रयोगको लक्षित बारेमा। र अर्को चाहिँ यहाँनिर के भनेको छ त भन्दा छुरिप्सी भनेको प्रवेश गर्ने समयमा आन्जन्मो वा छाङवारुल फान्दुसी छाक्युङ हेया हाम्निदा, त्यहाँ प्रवेश गर्ने समयमा चाहिँ हामीले के हो त सुरक्षित हेलमेट र सुरक्षित जुत्तालाई चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ भन्ने छ। यो अनिवार्यतात्मक तर्फ भयो भने अब यहाँनिर चाहिँ के छ त छुई साहाङ भनेर भन्छ। होसियारीको अवस्था, कस्तो अवस्थामा चाहिँ हामीले होसियार हुनुपर्छ त, कुन कुन कुरामा होसियारी हुने भन्दाखेरि चाहिँ सायुकचाङ आनेसनन पशुपालनभित्र चाहिँ वेबु उम्सिङमुरिना बाह्य खानेकुराहरू अथवा हुब्यनुल हाल्सु अप्सुम्निदा धुम्रपान गर्न चाहिँ सकिँदैन रे। भनेको बाह्य गएर चाहिँ बाहिर व्यक्तिले चाहिँ गएर चाहिँ खाना पनि खान सकिँदैन र त्यहाँभित्र गएर चाहिँ धुम्रपान गर्न पनि मिल्दैन। र छुक्सा छुरिप्सी सुनग्वा भनेको छ, सोनग्वा छाङवारुल भनेको यहाँनिर के हो त भन्दा गोठको प्रवेश गर्ने समयमा चाहिँ हात र छाङवा भनेको चाहिँ गम्बुटलाई चाहिँ सोदोखेया हाम्निदा, यो हातमा पनि अनि गम्बुटमा पनि के हो त भन्दाखेरि चाहिँ हामीले त्यसलाई भनौँ न हैन विषादीहरू चाहिँ छर्किनुपर्छ, औषधिहरू चाहिँ छर्किनुपर्छ। र अर्को चाहिँ सायुकचाङ एस नावल्ते, नावदा भनेको चाहिँ बाहिर निस्किनु, अनि त्यो गोठबाट चाहिँ अथवा पशुपालन केन्द्रबाट बाहिर निस्किने बेलामा चाहिँ छन्दुङ्गुल कुगो बत्तीलाई अफ गरेर मुनुल छामगुम्निदा भनेको छ। मुनुल छामगुदा भनेको चाहिँ के त ढोकालाई चाहिँ अफ गर्ने अथवा बन्द गर्ने भनेर भन्छ। र योबाट चाहिँ हामीले अब अप्सनहरू चाहिँ हेरेर अप्सनमा छान्नुपर्ने छ। र यहाँ चारवटा अप्सनहरू छन्। सायुकचाङ आनेस हुब्यनुल हयङ थेम्निदा भनेको छ। यो पशुपालनभित्र चाहिँ के हो त धुम्रपान भनेको अनुमति छ भनेर भन्छ, धुम्रपान अनुमति चाहिँ छैन। सायुकचाङेस नावल्तेनन मुनुल छामगुसेयो भनेको छ। यो जनावर पशुपालन केन्द्रबाट चाहिँ बाहिर निस्किने बेलामा ढोका बन्द गर्नुहोस् भनेको छ, यो ठिक हो, 2 नम्बरको एन्सर। इप्चाङसी साङवा छाग्योङुन फिल्सुगा अनिम्निदा भनेर भन्छ। भनेको प्रवेश गर्ने समयमा चाहिँ गम्बुटको प्रयोग चाहिँ आवश्यक छैन भन्छ, आवश्यक छ। र इप्चाङमी थोइचाङसी सोदोगुन फिरियो हाजी आन्सुम्निदा भनेको भित्र जाने बेला अथवा त्यहाँबाट आउने बेलामा चाहिँ यो हामीले विषादीहरू छर्किन आवश्यक पर्दैन भन्छ, त्यो पनि पर्छ। यसैले 2 नम्बर एन्सर। 20मा हेरौँ, थाउम खुरुलीको नेउङ्गा खाथुन गसोल खोरोसिप्सियो भनेको छ। यो 20 नम्बरमा चाहिँ अब के छ त हैन, यसको बारेमा पहिला पढेर यसको बारेमा अप्सनहरू चाहिँ छान्न पर्ने छ। ल, हाङ्गुगे सानब खुजनन कोरियाको उद्योगको संरचना चाहिँ ख्वागएनन नोङ्गप वा खेङ्गोङअप, खेङ्गोङअप भनेको चाहिँ हल्का उद्योग भनेर भन्छ। पहिलाको संरचना चाहिँ कस्तो थियो त भन्दा विगतमा कृषि उद्योग तथा हल्का उद्योगहरूको छुङसिम इयच्चिमान केन्द्रित भए तापनि हेन्जेनन भनेको आधुनिकतामा छन्जा छादोङछा छोसन दुङ्गेस, छन्जा भनेको इलेक्ट्रोनिक भयो, छादोङछा कार गाडी भयो र त्यसपछि छोसन भनेको पानी जहाज आदिबाट सेगेजगिन ख्याङजेङ नेगुल खाजीको इस्मिदा आदिबाट चाहिँ के हो त विश्वभर चाहिँ के हो त एउटा प्रतिस्पर्धात्मक क्षमता राखिरहेको छ। तोहान त्यसै गरी IT वा सफ्टवेयर सानबे फाल्चनुल फाथाङ्गुरो, विशेष गरी चाहिँ के हो त त्यसै गरी IT र सफ्टवेयरको एउटा व्यवसायको चाहिँ विकासको पृष्ठभूमिमा चाहिँ खुम्युङ भनेको चाहिँ आर्थिक, खेयुक भनेको शैक्षिक, विरियो भनेको स्वास्थ्य, ख्वाङवाङ भनेको पर्यटन, दुङ्गे आदिको सबिसु सानबे भनेको चाहिँ सर्भिसको उद्योगहरूले चाहिँ हाङ्गुगे डिजिटल खेङजे फाल्चनुल इकुलको इस्मिदा कोरियाको डिजिटल अर्थतन्त्र विकासलाई चाहिँ नेतृत्व गरिरहेको छ। खुरिगो साथै हाङ्गुगे खेपप थुरामा यङवा दुङ्गे कोरियाको कोरियन पप सङ्गीत, ड्रामा, फिल्मको सेगेजगिन इङ्गिए हिमिब भनेको लोकप्रियता चाहिँ के हो त विश्वभरको लोकप्रियता कमाएर मुनुवा खोन्थेछु सानब्दो यो सांस्कृतिक कन्टेन्टहरूको उद्योगले पनि खुन छुमगुल फाक्को इस्मिदा ठुलो ध्यानाकर्षण गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा हाम्रो यो बताएको छ हैन। कोरियाको व्यवसायको संरचना कस्तो छ, उद्योगको संरचना कस्तो छ भन्ने कुरालाई चाहिँ देखाएको छ। जसमा हेरौँ हामी 1 नम्बरमा हाङ्गुगे खुम्युङ खेयुक उइर्यो सानबुन आजिक फाल्चान हाजी मोथायस्मिदा कोरियाको चाहिँ वित्तीय अथवा शैक्षिक स्वास्थ्य उद्योगहरू चाहिँ के हो त अहिलेसम्म पनि विकास हुन सकेको छैन भन्छ। यो विकास भइसक्यो, IT तथा सफ्टवेयर उद्योगहरूको विकासले गर्दाखेरि चाहिँ यो विकास भएको छ भन्छ हैन, यो भएन। हाङ्गुगे नोङअपक्वा खेङ्गोङअपनन अबुन भनेको छ। कोरियाको चाहिँ के हो त कृषि उद्योग तथा हल्का उद्योग चाहिँ सेगेजगिन खेङजेङनेगुल खाजिको सुविधा विश्वभरको चाहिँ के हो त प्रतिस्पर्धात्मक क्षमता लिइरहेको छ भन्छ। यो प्रतिस्पर्धात्मक क्षमता लिएको चाहिँ यो होइन, छन्जा छादोङछा छोसन होइन यस्ता उद्योगहरूले चाहिँ लिएको, यो चाहिँ परम्परागत हो, विगतमा चाहिँ गरिन्थ्यो भन्थ्यो। ख्वाग हाङ्गुगे सानब खुजोनन, अब विगतको कोरियाको औद्योगिक संरचना चाहिँ खुम्युङ खेयोक विर्यो छुङसिमी अस्मिदा भनेर भन्छ। पहिलाको विगतको संरचना चाहिँ आर्थिक होइन त्यसै गरी शैक्षिक र स्वास्थ्यको केन्द्रित थियो भनेर भन्छ। त्यो केन्द्रित थिएन, पहिला चाहिँ के थियो त कृषि केन्द्रित र हल्का उद्योग केन्द्रित थियो, त्यो पनि भएन। 한국의 केपप과 드라마는 कोरियाको कोरियन पप सङ्गीत र ड्रामा चाहिँ सेगेजगुरो इङ्गिरुल अक्को सुमिदा, सेगेजगुरो विश्वव्यापी रूपमा चाहिँ इङ्गिरुल अत्ता भनेको चाहिँ के हो त लोकप्रियता कमाउनु, इङ्गिरुल अक्को सुमिदा लोकप्रियता कमाइरहेको छ भन्छ। यसको सही आन्सर पनि 4 नम्बर रहेको छ। ल अब चाहिँ हामी लिसनिङको तर्फ जाउँ। लिसनिङमा के भन्छ भन्ने कुरा। ल
21번 문제입니다.
그게 좋겠어요.
खुगे छोके सयो भन्छ हैन, अप्सन नम्बर 1 को एन्सर।
그게 좋겠어요.
Okay,
22번 문제입니다.
벤치, 벤치.
फ्यन्छि भनेर भन्छ हैन, 4 नम्बरको पेन्चिस भयो। ल 23 देखि 28 मा चित्रहरू छ।
다음은 23번부터 28번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번 문제입니다.
배추를 뽑고 있어요. 배추를 뽑고 있어요.
फेछुरुल पोपको 있어요. यो बन्दागोबीलाई चाहिँ के हो त झिकिरहेको छ, उखेलिरहेको छ भन्छ। अप्सन नम्बर 1 को एन्सर।
24번 문제입니다.
이 남색 공구함은 어때요?
괜찮아요. 튼튼해 보이고 색이 차분해요. 튼튼해 보이고 색이 차분해요.
ल अब चाहिँ हामी फेरि सुनौँ।
이 남색 공구함은 어때요?
고 색이 차분해요.
ल यी नामसेक खोङ्गु हामुन अतयो भनेको छ। यो चाहिँ निलो रङको औजार बकस चाहिँ कस्तो छ भन्दा छुवायो ठिक छ, थुनथुनाको छेकी छागायो भनेर भन्छ हैन। यसको चाहिँ के छ त भन्दा सफा के अरे बलियो पनि छ र राम्रो पनि छ भनेर भन्छ। यसको निलो रङ भनेपछि अब हाम्रो 3 नम्बरको एन्सर।
이 남색 공구함은 어때요?
괜찮아요. 튼튼해 보이고 색이 차분해요.
ल 25 नम्बरमा हेरौँ।
25번 문제입니다.
편의시설이 많아요?
아니요. 부족해요.
편의시설이 많아요?
아니요. 부족해요.
फेनिसिसरी मानायो, सहज सुविधा धेरै छन् भन्दाखेरि चाहिँ आनियो फुजोखेयो होइन, अभाव छन् भन्ने कुरा छ। 1 नम्बरको एन्सर।
26번 문제입니다.
오늘 어디에 가요?
반장님 아버님의 장례식에 가요.
오늘 어디에 가요?
반장님 아버님의 장례식에 가요.
आज कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ म्यानेजर क्यो बुवाको चाहिँ के हो त अन्तिम अन्त्येष्टिमा जाँदैछु भनेर भन्छ। अन्त्येष्टि समारोह भनेको 3 नम्बरको एन्सर।
27번 문제입니다.
접시 저울을 사용하여 이 물체의 무게를 측정해야 할까요?
아니요. 접시 저울 대신에 전자 저울로 중량을 재세요.
접시 저울을 사용하여
접시 저울을 사용해요 भनेको छ। प्लेट तराजु प्रयोग गर्नुहुन्छ भनेर प्रश्न सोधेको छ। प्लेट तराजु 1 नम्बरको भयो हैन।
이 물체의 무게를 측정해야 할까요?
यी मुल्चे मुगेरुल छुक्चङ हे हाल्कायो, यो सामग्रीको तौललाई चाहिँ मापन गर्नै पर्नेछ।
아니요. 접시 저울 대신에 전자 저울로 중량을 재세요.
अनि यो छप्सी छौल थेसिने छन्जा छौलो छुक्चङ हाँसेयो भनेको छ। होइन, यो प्लेट तराजुको सट्टामा चाहिँ इलेक्ट्रोनिक तराजुलाई प्रयोग गर्नुहोस् भनेर भन्छ। अब यसको एन्सर चाहिँ पनि 3 नम्बर।
28번 문제입니다.
무슨 작업을 해야 돼요?
수조의 물이 더러운 것 같으니까 수질을 측정해 주세요.
무슨 작업을 해야 돼요?
무슨 작업을 해야 돼요? के काम गर्नुपर्छ?
수조의 물이 더러운 것 같으니까
수조의 물이 더러운 것 같으니까, ट्याङ्कीको पानी चाहिँ फोहोर जस्तो भएकोले
수질을 측정해 주세요.
수질을 측정해 주세요, यो पानीको गुणस्तरलाई मापन गरिदिनुहोस् भनेर भन्छ। पानीको गुणस्तर मापन गर्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। यसरी हामी 4 नम्बरको छ। र अब यहाँनिर 29 देखि हामीलाई 30, 29 देखि 32 सम्म चाहिँ हामीलाई के छ त ब्लाइन्ड लिसनिङ छ। अहिले जुन इक्जाममा चाहिँ सबैभन्दा बढी आइरहेको क्वेसन, न त अप्सन हुन्छ न त लिसनिङ नै हुन्छ, सबै कुरा सबै बोलेको कुरालाई चाहिँ सुनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि सुनौँ।
다음은 29번부터 32번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
29번 문제입니다. 오늘이 누구 생일이에요?
ओनुरी नुगु सेङ्गिरियो, आज कसको जन्मदिन हो भनेर भन्छ। प्रश्न हो यो।
오늘이 누구 생일이에요?
अब अप्सनमा हेरौँ।
1번,
생일을 축하해요. 생일을 축하해요.
सेङ्गिरुल छुकायो, जन्मदिनको बधाई छ भन्छ।
2번,
김지수 씨가 일을 해요. 김지수 씨가 일을 해요.
खिम्ची छुसीका इरेयो, खिम्चुजीले चाहिँ काम गर्दै हुनुहुन्छ भन्छ।
3번,
이것은 제 선물이에요.
यो कुरा चाहिँ के हो त मेरो उपहार हो भन्छ। इगसन छे सन्मुरियो, यो कुरा चाहिँ मेरो उपहार हो भनेको छ।
4번.
김지수 씨 생일이에요. 김지수 씨 생일이에요.
खिम्ची छुसी सेङ्गिरियो भनेर भन्छ। खिम्चीजीको के अरे जन्मदिन हो भनेको छ। कसको जन्मदिन हो भन्दा यसको जन्मदिन भन्ने कुरा त्यहाँ थाहा हुन पर्यो।
30번 문제입니다.
ल 30 नम्बरमा हेरौँ।
제 취미는 독서예요. 영수 씨 취미는 뭐예요?
मेरो रुचि चाहिँ अध्ययन रे, यङसुजीको रुचि चाहिँ के हो भनेको छ।
제 취미는 독서예요. 영수 씨 취미는 뭐예요? 1번,
저는 대학생이에요.
म चाहिँ विश्वविद्यालयको विद्यार्थी हो भन्छ।
저는 대학생이에요.
2번,
저는 은행에서 일해요.
저는 은행에서 일해요. म चाहिँ ब्याङ्कमा काम गर्छु।
저는 은행에서 일해요.
3번,
저는 책방에 갈 거예요. 저는 책방에 갈 거예요.
저는 책방에 갈 거예요. म पुस्तक भएको रुममा जानेछु भन्छ। त्यो पनि भएन।
4번.
저는 영화 보는 것을 좋아해요.
저는 영화 보는 것을 좋아해요. मलाई फिल्म हेर्ने कुरा मनपर्छ भन्छ। एन्सर पनि
저는 영화 보는 것을 좋아해요.
취미가 뭐요 भन्दाखेरि चाहिँ मलाई यो कुरा मनपर्छ भन्ने कुरा रुचि है। ल 31मा हेरौँ।
31번 문제입니다. 얼마 동안 기다려야 해요?
얼마 동안 기다려야 해요. कति अवधिसम्म पर्खिनुपर्छ भनेको छ।
얼마 동안 기다려야 해요? 1번,
2달 됐어요.
두 달 됐어요. 2 महिना भयो भन्छ।
2달 됐어요.
कति पर्खिनुपर्छ भन्दा 2 महिना भयो भन्न चाहिँ मिलेन।
2번,
10시 15분이에요.
10 बजेर 15 मिनट भयो भन्छ।
10시 15분이에요.
3번,
4시간 기다렸어요.
4시간 기다렸어요. 4 घन्टा पर्खिएँ भन्छ। अब पर्खिनु पर्छ भनेर सोधेको, पर्खिएँ भन्न चाहिँ मिलेन।
4시간 기다렸어요.
4번.
10분 정도 기다려야 해요.
10분 정도 기다려야 해요. 10 मिनट जति पर्खिनुपर्छ भन्छ। एन्सर पनि 4।
10분 정도 기다려야 해요.
ल 32मा हेरौँ।
32번 문제입니다. 약을 드시는군요. 어디 아프세요?
약을 드시는군요. 어디 아파요, 어디 아프세요 भनेको छ। औषधि खाइराख्नु भएको रहेछ,
약을 드시는군요. 어디 아프세요?
औषधि खाइराख्नु भएको रहेछ, कहाँ दुखेको छ अथवा के बिरामी हुनुहुन्छ भनेको छ।
1번,
배가 고파요.
पेट भोकाएको छ, पेट भोकाएपछि औषधि खाने कुरो भएन हैन।
배가 고파요.
2번,
약국에서 샀어요.
औषधि पसलमा किनेको हुँ भनेर भन्छ। 약국에서 샀어요।
약국에서 샀어요.
3번,
감기에 걸렸어요.
감기에 걸렸어요. रुगा लागेको छ भन्छ। हो त्यही हो एन्सर पनि 3 नम्बर।
감기에 걸렸어요.
4번.
요즘 아주 바빠요.
आजभोलि धेरै व्यस्त छु भन्छ, त्यो पनि भन्न पाइएन।
요즘 아주 바빠요.
33번 문제입니다.
니찬한 씨, 오랜만이에요.
네, 정말 오랜만이네요. 이게 얼마만이죠?
니찬한 씨, 오랜만이에요.
니차난씨 오랜만이에요. 니차난지 लामो समयपछि हो।
네, 정말 오랜만이네요.
네, 정말 오랜만이네요. हजुर साँच्चीकै लामो पछि रहेछ अथवा लामो समयपछि रहेछ।
이게 얼마만이죠?
이게 얼마만이죠? यो कुरा चाहिँ कति समयपछि हो भनेर सोधेको छ।
1번,
어제 만났어요.
हिजो भेटेको थिएँ भन्छ। कति पछि हो भन्दा हिजो भेटेको थिएँ भन्छ, भएन त्यो कुरा।
어제 만났어요.
2번,
1년쯤 된 것 같아요.
일년 좀 되는 것 같아요 भन्छ हैन। 일년 좀 된 것 같아요.
1년쯤 된 것 같아요.
एक वर्ष जति भए जस्तो छ भन्छ, त्यही कुरा हो। कति लामो समयपछि भन्दा एक वर्ष जति भए जस्तो छ।
3번,
작년에 한국에 왔어요.
작년에 한국에 왔어요. गत वर्षमा कोरियामा आएँ।
작년에 한국에 왔어요.
4번,
한국에 온 지 3년 됐어요.
कोरियामा आएको 3년 됐어요. 3 वर्ष भयो भन्छ, यो पनि भएन।
한국에 온 지 3년 됐어요.
ल अब 34मा हेरौँ।
다음은 34번부터 36번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
34번 문제입니다.
다음 기차는 언제 출발해요?
10시 45분에 출발한다고 했어요.
다음 기차는 언제 출발해요?
10시 45분에 출발한다고 했어요.
अर्को रेल चाहिँ कहिले प्रस्थान गर्छ भन्दाखेरि चाहिँ 10:45 भन्छ हैन। 10:45 भनेपछि 2 नम्बरको एन्सर।
35번 문제입니다.
이 전기 용접기 얼마예요?
이 전기 용접기 얼마예요? यो विद्युतीय वेल्डिङ मेसिनको कति हो?
전기 용접기는 10만 원이에요.
전기 용접기는 10만 원이에요. विद्युतीय वेल्डिङ मेसिनको चाहिँ 1 लाख हो।
용접봉은요?
용접봉은요 भनेर भन्छ। वेल्डिङ रडको चाहिँ कति हो त?
용접봉은 2만 원이에요.
용접봉은 2만 원이에요. अब यो वेल्डिङ रडको चाहिँ कति हो त? 20,000 ओन हो भनेर भन्छ। अब 1 लाख चाहिँ वेल्डिङ मेसिनको, 20,000 चाहिँ वेल्डिङ रडको गरेर चाहिँ 1,20,000 जम्मा।
그럼 둘 다 주세요.
त्यसो भए दुइटै दिनुस्।
이 전기 용접기 얼마예요?
전기 용접기는 10만 원이에요.
용접봉은요?
용접봉은 2만 원이에요.
그럼 둘 다 주세요.
ल यस्तो अवस्थामा के गर्ने त भन्दा जस्तै यहाँनिर पहिला अब एउटै एउटै प्राइस भएका कुराहरू चाहिँ हेरौँ है त। जस्तै यहाँनिर छङ्गी योङजप्कीको 1 लाख छ, यता नि छङ्गी योङजप्कीको 1 लाख छ, यता 20,000 छ, यता 20,000, सबै समान छ। त्यसो भए दुइटै दिनुहोस् भन्दाखेरि चाहिँ उसलाई जोडेर चाहिँ ठ्याक्क कति पुग्न पर्यो त? 1,20,000 पुग्न पर्यो। अब यो 1,20,000 यहाँ छ, तर यहाँ कति छ त भन्दा 12 लाख छ। भनेपछि यो 12 लाख त हुँदैन, किन भन्दा 1 लाख जोडेर होइन, त्यसपछि 1 लाखमा चाहिँ हाम्रो कति हो त? 20,000 जोडेर त 1,20,000 हुने हो नि त, 12 लाख हुँदैन। त्यो भएर एन्सर कति त भन्दा एन्सर 1 नम्बरको 1,20,000 ओन भन्छ। ल अब यो मूल्यको प्राइस ट्यागहरू पनि हेरौँ। 36 नम्बरमा
36번 문제입니다.
이 산업용 귀마개는 세트로도 팔아요?
네, 8개 세트에 4,500원이에요.
이 산업용 귀마개는 세트로도 팔아요?
네, 8개 세트에 4,500원이에요.
यो औद्योगिक स्थानमा चाहिँ लगाउने खुइमागे चाहिँ सेटमा पनि बिक्री हुन्छ भन्दाखेरि चाहिँ एउटा सेटमा 8वटा हुन्छन्, 8वटाको 4500 वन हो भनेपछि अप्सन नम्बर 3 नम्बर एन्सर। ल अब 37 देखि 40 सम्मको कुरालाई हेरौँ। ल अब 37 देखि हेरौँ।
다음은 37번부터 40번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
37번 문제입니다.
시계는 어디 있어요? 시계는 어디 있어요?
시계는 어디 있어요? घडी चाहिँ कहाँ छ भन्छ हैन।
1번,
걸레 위에 있어요.
टालोको माथि छ अरे, खल्ले उयो 있어요 भन्छ, खल्ले यहाँ हो है, यसको माथि छ भन्छ होइन।
걸레 위에 있어요.
2번,
거울 옆에 있어요.
खौल 옆에 있어요, ऐनाको छेउमा छ भन्छ, ठिक छ।
거울 옆에 있어요.
3번,
강아지 앞에 있어요.
강아지 앞에 있어요, कुकुरको बच्चाको छेउमा छ भन्छ, त्यो छेउमा चाहिँ छैन।
강아지 앞에 있어요.
4번,
소화기 오른쪽에 있어요.
बारुणेन्द्रको दायाँतिर छ भन्छ, त्यो पनि छैन।
소화기 오른쪽에 있어요.
ल सोहागी नै छैन हैन, यहाँ चाहिँ 2 नम्बरको एन्सर। 38, 39, 40मा हेरौँ।
38번 문제입니다.
작업을 하기 전에 먼저 개인 보호구를 착용하도록 하세요.
네, 알겠습니다.
그리고 출입 금지 장소에 들어가지 않도록 하세요.
네, 주의하겠습니다.
작업을 하기 전에 먼저 개인 보호구를 착용하도록 하세요.
네, 알겠습니다.
작업을 하기 전에, 작업을 하기 전에 काम गर्नुभन्दा अगाडि चाहिँ 먼저 개인 보호구를 착용하도록 하세요. पहिला चाहिँ आफ्नो व्यक्तिगत सुरक्षाका साधनहरू प्रयोग गर्ने गरी गर्नुहोस् भन्छ। अनि ने 알겠습니다, हजुर बुझेँ।
그리고 출입 금지 장소에 들어가지 않도록 하세요.
그리고 출입 금지 장소에 들어가지 않도록 하세요. साथै प्रवेश निषेध गरिएको ठाउँमा चाहिँ नजाने गरी गर्नुहोस्।
네, 주의하겠습니다.
ने 주의하겠습니다, हजुर होसियारी हुनेछु भनेर भन्छ। र यसमा चाहिँ हेरौँ हामी कुन मिल्छ त। 출입 금지 장소에 들어가도 괜찮습니다. अब यो प्रवेश निषेध गरेको ठाउँमा चाहिँ गए पनि हुन्छ भन्छ, त्यहाँ नजानुस् भनेको छ, त्यहाँ जान हुँदैन। 작업 전에 개인 보호구를 착용해야 합니다. काम गर्नुभन्दा अगाडि चाहिँ व्यक्तिगत सुरक्षाका साधन प्रयोग गर्नुपर्छ भन्छ, यो कुरा ठिक हो। 2 नम्बरको एन्सर। 보호구는 착용하지 않아도 된다고 했습니다 भनेर भन्छ, सुरक्षाका साधन प्रयोग नगरे पनि हुन्छ भनेर भन्यो भन्छ, त्यो गलत हो। र 4 नम्बरमा चाहिँ 작업은 보호구 없이 시작해야 한다고 했습니다. काम चाहिँ के हो त, सुरक्षा नभइकन सुरु गर्नुपर्छ भनेर भनेको छ भन्छ, यो पनि होइन। यसको सही उत्तर चाहिँ 2 नम्बर। अब 39 नम्बरमा हेरौँ। 다음 중 들은 내용과 같은 것은 무엇입니까? तलको मध्ये चाहिँ सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो त, सुनौँ पहिला।
39번 문제입니다.
불량품이 나왔어요.
어떤 이상이 있어요?
제품이 깨졌어요. 왜 이렇죠?
압력이 높은가 봐요.
불량품이 나왔어요.
불량품이 나왔어요, त्रुटिपूर्ण सामग्री चाहिँ निस्कियो भनेर भन्छ।
어떤 이상이 있어요?
어떤 이상이 있어요, कस्तो खालको समस्या छ भनेर सोध्छ।
제품이 깨졌어요.
제품이 깨졌어요. सामग्री चाहिँ फुट्यो अथवा टुटफुट भयो।
왜 이렇죠?
वे इरच्यो, किन यस्तो होला?
압력이 높은가 봐요.
압력이 높은가 봐요. चाप उच्च जस्तो छ। ल अब यसमा चाहिँ के हुन्छ त? एक नम्बरमा भन्छ योजानन 제품이 멀쩡하다고 했습니다 भनेर भन्छ। ठिकठाक छ भनेर भन्यो अरे है। केटीले चाहिँ के हो त? सामग्री ठिकठाक छ भनेर भन्यो। मल्चङ आधा भनेको एकदमै ठिक हुनु, सही रूपमा सुचारू हुनु, कुनै पनि समस्या नभएको हुनु। यसले कुनै पनि समस्या छैन भनेर भनेको हो त होइन। यसले त के भनेको त? सामग्री टुटफुट भएको छ भनेको, एक भएन। अनि दुई नम्बरमा चाहिँ नाम्जानन फुल्याङफुमी नाओजी आन्थाको हेसुम्निदा। केटाले चाहिँ यो बिग्रिएका सामग्री अथवा त्रुटिपूर्ण सामग्री आएको छैन भनेर भन्यो, त्यसले भनेको होइन त्यो पनि। छेफुमी केजिन इउनन ओन्दोगा नाक्की तेमुन इम्निदा। अब यो सामग्री टुटेको कारण चाहिँ तापक्रम कम भएर हो भनेर भन्छ, होइन कि तापक्रम कम भएर पनि होइन, धेरै भएर पनि होइन, चाप चाहिँ उच्च भएको कारणले हो। छेफुमी केजिन इउनन आम्न्योगी नोप्की तेमुन इम्निदा भन्ने कुरा चाहिँ अब सामग्री टुटेको कारण चाहिँ के हो त? चाप उच्च भएको कारण हो भनेर भन्छ। त्यही 4 नम्बरको एन्सर। ल 40 नम्बरमा हेरौँ। योजानन मुअसुल हाल योजङ इम्निका। केटीको चाहिँ के गर्ने योजना छ भन्छ। यसलाई चाहिँ हामीलाई सुनौँ पहिला।
40번 문제입니다.
오늘 회식 참석하십니까?
네, 퇴근 후에 바로 갈 예정입니다.
몇 시에 시작합니까?
6시 반에 식당에서 모입니다.
오늘 회식 참석하십니까?
오늘 회식에 참석하십니까 भनेको छ। आज चाहिँ कम्पनीको पार्टीमा सहभागी हुनुहुन्छ कि भनेर सोधेको छ।
네, 퇴근 후에 바로 갈 예정입니다.
네, 퇴근 후에 바로 갈 예정입니다. हजुर ड्युटीबाट छुटेपछि तुरुन्तै जाने योजना छ।
몇 시에 시작합니까?
몇 시에 시작합니까? कति बजे सुरु हुन्छ?
6시 반에 식당에서 모입니다.
6시 반에 식당에서 모입니다. हैन, 6:30 बजे चाहिँ होस्ट के अरे रेस्टुरेन्टमा चाहिँ भेला हुन्छौँ अथवा जम्मा हुन्छौँ भनेर भनेको छ। अब यसमा चाहिँ के छ त? केटीले के गर्ने योजना छ भन्छ। अब यागुनुल हाल योजङ इदा, नाइट ड्युटी गर्ने योजना छ भन्छ। होइन, नाइट ड्युटी होइन कि ड्युटीबाट छुटेपछि तुरुन्तै कहाँ जाने हो त? कम्पनीको पार्टीमा जाने हो। फेङ्गोने खाल योजङ इदा भन्छ, हस्पिटल जाने योजना पनि होइन। छुलजाङ्गुल तनाल योजङ इदा, छुलजाङ भनेको बिजनेस भ्रमण हो, त्यो बिजनेस भ्रमणमा पनि होइन। होइसिके छामसखाल योजङ इदा भनेर भन्छ, जुन चाहिँ हाम्रो 4 नम्बर एन्सर हुन्छ। कम्पनीको पार्टीमा सहभागी हुने अथवा कम्पनीको पार्टीमा जाने योजना छ भन्ने कुरा छ। ल यतिन्जेलसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र साथै हामीले गराउँदै आइरहेको प्रत्येक हप्ताको अनलाइन एक्जाम यहाँहरूलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै सुझाव सल्लाह दिन पनि नबिर्सिनुहोला। साथै हामीले हिजो अस्तिदेखि नै लाइभ क्लासहरू पनि सञ्चालन गरिसकेका छौँ। भोलि आइतबार पनि ठिक साँझ 8 बजेतिर लाइभ क्लासमा जोइन हुन नबिर्सिनुहोला। युट्युब च्यानल जेन्सर कोरियन युट्युब च्यानल मार्फत हामी लाइभ आउनेछौँ। विशेष गरेर इक्जाम विशेष क्लासहरू सहितको र सम्भावित क्वेसनहरू र प्रश्न इक्जाममा समावेश भएका प्रश्नहरूलाई पनि समावेश गरेर हामी उपस्थित हुने जानकारी गराउँदै फेरि अर्को हप्ताको अर्को बसाइमा उपस्थित हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, खामसामनिदा।